नमस्कार। राष्ट्र निर्माणको सत्प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। जेनजी आन्दोलनपछि बनेको सरकार बिदा भयो। 2/3 नजिकैको सरकारको नेतृत्व गरे युवा नेता बालेन्द्र शाहले। सुशीला कार्की नेतृत्वको सरकारले 6 महिनामा बुझेको नेपालको आजको वास्तविक अवस्था र चित्र के हो? नवगठित सरकारका सम्भावना र चुनौती के के हुन्? बालेन सरकारले कसरी काम गर्नुपर्छ? भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण र सहरी विकास मन्त्रालयका मन्त्री प्राध्यापक कुमार इङनामले कर्मचारीका कारण आफू असफल भएको गुनासो गरिरहेका छन्। अन्तर्राष्ट्रिय व्यापार तथा मध्यस्थता र वित्तीय अपराध सम्बन्धी कानुनका विज्ञ मन्त्रीले देखेको नेपालको घुसको जरो के रहेछ? सरकारमा रहँदा देखे भोगेका घटनाबारे संवाद गर्दैछौँ। कुमार सर, स्वागत छ यहाँलाई आरम्भमा।
हस्, धन्यवाद।
सर्वप्रथम त सफलतापूर्वक सरकारमा बसेर चुनाव सफल बनाउनु भयो र नयाँ सरकार गठनको प्रक्रिया पनि सकियो। सर्वप्रथम म तपाईँलाई बधाई र धन्यवाद पनि व्यक्त गर्छु।
यो धन्यवाद अब अहिले भर्खर पदावधि समाप्त भएको सरकारको लागि मात्रै होइन, आम नागरिकको लागि पनि हो, होइन, मतदाताको लागि पनि हो, सुरक्षाकर्मी सबैको लागि हो। तर खास गरेर युथहरू जसले योभन्दा अगाडि जति उत्साहका साथ निर्वाचनमा भाग लिनु पर्थ्यो त्योभन्दा बढी उत्साह देखाएर सहभागी हुनुभयो, उहाँहरू सबैको लागि धन्यवाद।
यो धन्यवाद तपाईँले व्यक्त गर्न चाहनुहुन्छ। अब नयाँ सरकारको शपथ सकेर राष्ट्रपति कार्यालयबाट तपाईँ सोझै यो संवाद स्थल स्टुडियोमा आइपुग्नु भएको छ। यो नयाँ सरकार र त्यसको मन्त्री परिषदको सदस्यहरूलाई मूल्याङ्कन गर्दा कस्तो पाउनुभयो?
पोजिटिभ इम्प्याक्ट चाहिँ मन्त्री परिषदको सङ्ख्याको हिसाबबाट छ। मन्त्री परिषदमा जो जो भनौँ न शपथ लिनुभयो मन्त्रीको रूपमा, उहाँहरूको रूपबाट छ। तर केही केही मन्त्रीज्यूहरू त्यति म धेरै विज्ञ छुइनँ, उहाँहरूको सम्बन्धमा जानकार छैन, होइन, तर जति हुनुहुन्छ म जान्दछु, उहाँहरूबाट धेरै आश गर्ने ठाउँहरू छ, हामीलाई त्यस्तो लाग्छ।
समग्रमा 15 जना मन्त्री मध्ये तपाईँ सबैभन्दा बढी प्रभावित र आशावादी चाहिँ सबैभन्दा बढी कोसँग हुनुहुन्छ?
होइन, यो त स्पष्टै छ, जसको कारणले गर्दाखेरि धेरै मतहरू आयो, होइन, उहाँ PM नै हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, बालेन्द्र शाह हुनुहुन्छ।
बालेन्द्र शाह,
त्यस पछाडि अर्थमन्त्रीज्यू हुनुहुन्छ, होइन,
डाक्टर स्वर्णिम वाग्ले,
डाक्टर स्वर्णिम वाग्ले, होइन, उहाँको पर्फर्मेन्स विगतमा केही थाहा भइसकेको कुरा हो, होइन, पब्लिकली जानकारमा आइसकेको हो नि त। त्यस्तै गरेर परराष्ट्र मन्त्री, अब पहिला त्यस्तो प्रशासनिक ब्याकग्राउन्ड नदेखिएको भए पनि, होइन, तर केही विगत केही महिनाबाट देखिएको, जस्तो अहिले गृहमन्त्रीको रूपमा हुनुहुन्छ, होइन, सुदन गुरुङ, होइन, लगायत केही मन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरूको एउटा हेर्दा, एक्टिभिटिजहरू हेर्दा अथवा उहाँहरूको जति लिमिट मेरो नलेज छ, होइन, त्यसको आधारमा यो मन्त्रीमण्डलले राम्रो काम गर्छ जस्तो लाग्छ।
सुदन गुरुङ।
त्यति मात्रै होइन, यो मन्त्रीमण्डलले राम्रो काम गर्न सकेन भने यसको इम्प्याक्ट फेरि असाध्यै नराम्रो हुनेवाला छ।
अरू धेरै पात्रको विषयमा त होइन, अर्थात् पात्रभन्दा पनि मन्त्रीको कुरा गर्दा धेरै मन्त्रीको विषयमा त बहस सुनिन्न, तर सुदन गुरुङले सम्हालेको गृह मन्त्रालयको सन्दर्भमा अलि बढी चासो, चिन्ता, बहस भइरहेको देखिन्छ।
हो,
तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ आफै त्यही क्याबिनेटबाट बाहिरेर अर्कोलाई भित्राउँदै गर्दा?
म उहाँलाई अरू पनि हुनुहोला एप्रोप्रिएट मान्य सदस्यहरू, होइन, तर उहाँको नेचरको हिसाबले जब अहिले बाहिरिएको मन्त्री परिषद थियो, होइन, हाम्रो यसले एउटा भनौँ न बेसको रूपमा दिएको भनेको खास गरेर 23 र 24को लागि एउटा प्रतिवेदन छ, होइन, त्यसको एक्जिक्युसन छ। अब त्यति बेला पुरानो मन्त्रीमण्डलले नै गर्दा पनि हुन्थ्यो। अब त्यसले त्यसो एक्जिक्युसन गर्दाखेरि निर्वाचनलाई केही समस्या पर्थ्यो कि भन्ने पनि आम ऊ छ, होइन। अब त्यसलाई त विगतमा छलफल गरेर त्यसलाई अलिकति पछाडि गर्दै हुन्थ्यो कि जस्तो पनि लागेको हो। प्रतिवेदन पनि उहाँहरूले बिस्तारै नै ल्याउनुभयो, लेख्नुभयो, होइन, त्यो आयो र त्यसको एक्जिक्युसन सबैभन्दा च्यालेन्जिङ छ अहिलेको लागि। जसरी बाहिर मिडियाहरूमा आइरहेको छ, त्यो भनेको के हो त भन्दाखेरि त्यति बेलाको प्रधानमन्त्री, गृहमन्त्री होइन लगायतका महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्नुभएका पदाधिकारीहरूलाई कारवाही गर्नुपर्ने स्थिति छ। त्यो जोसुकैले गर्न सक्दैन र त्यो चाहिँ ठुलो हिम्मत र रिस्क पनि छ, त्यो लिएर गर्नुपर्ने हुन्छ। र त्यसको लागि अब अरू पनि उपयुक्त पात्रहरू हुनुहोला, मानिसज्यूहरू हुनुहोला होइन, तर अहिले जो गृहमन्त्रीको रूपमा शपथ लिनुभएको छ उहाँले सक्नुहुन्छ जस्तो लाग्छ।
अब कतिपयले उहाँको अनुभव, पृष्ठभूमि, शैली माथि प्रश्न उठाउँछन्, तर बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा रहेर गृहमन्त्रीमा सुदन गुरुङलाई ल्याउनको निम्ति उहाँको चाहना हो कि बाध्यता हो भन्ने प्रश्न पनि उठिरहन्छन्।
उठाउँछ।
तपाईँले चाहिँ कसरी बुझ्नुहुन्छ?
मलाई लाग्छ उहाँ एक्सन ओरिएन्टेड उहाँको ब्याकग्राउन्ड छ प्रधानमन्त्रीज्यूको होइन, र उहाँले एक्सनै खोज्नु भएको छ। अब भन्नु त त्यो पार्टीमा त थुप्रै एक्सन ओरिएन्टेड पदाधिकारी हुनुहुन्छ होइन, नेताज्यूहरू हुनुहुन्छ, मान्छे पनि हुनुहुन्छ। त्यसमध्ये एउटा टिममा काम गर्ने हो नि त, टिम स्पिरिटको कुरा हो होइन, कलेक्टिभली गर्ने कुरा हो। त्यसमा हुनसक्छ, अब त्यो धेरै कुराहरू त मलाई थाहा छैन। उहाँलाई सबैभन्दा कम्फर्ट लागेको व्यक्ति चाहिँ अहिलेको गृहमन्त्रीज्यू हुनुभयो कि
प्रहरी प्रशासनबाटै निर्वाचित हुनुभएका सांसदहरू झन्डै आधा दर्जनको सङ्ख्यामा हुँदा त्यो पार्टीको नीति पनि फेरि जान्नेलाई छान्ने थियो। त्यो अवस्थामा पनि सुदन गुरुङ गृहमन्त्री हुने अवस्था चाहिँ कसरी आएछ? पूर्ववर्ती सरकारको मन्त्रीको रूपमा तपाईँले केही बुझ्नु भएको थियो कि भनेर यो प्रश्न राखेको।
होइन। यसमा मेरो चाहिँ एकदम क्लियर धारणा छ कि जसलाई हामी अनुभवी भन्छौँ, जसको बेसबाट हामी काम गर्न लाउँछौँ, त्यस्तो खालको ब्याकग्राउन्डको व्यक्तिहरू अलिकति बायस हुने सम्भावना हुन्छ। जस्तो कर्मचारीबाट आउनुभयो भने उहाँ कर्मचारीप्रति बायस हुनुहुन्छ। त्यसमा धेरै कारण छन्। एउटा उहाँकै साथीभाइहरू हुनुहुन्छ, उहाँले काम लगाएको ग्रो जति उहाँले हुर्काउनु भएको छ नि त, त्यस कारणले पनि उहाँले स्ट्रङ उ गर्न सक्नुहुन्न। अब त्यही कुराहरू गृहमा पनि लागु हुनसक्छ होला, किनभने सुरक्षाबाट त धेरै आउनु भएको छ, एकदम हाई प्रोफाइल काम गरेर राम्रै काम गरेर आउनु भएको हुन्छ। उहाँहरूले काम गर्ने बेलामा उहाँहरू एक्सनमा खटिन सक्नुहुन्छ हुँदैन। जस्तो उहाँले त एपोइन्ट गरेको प्रधानमन्त्रीले हो नि त, अथवा त्यही तहको अरूले हो, उहाँले गएर समात्न सक्नुहुन्छ अथवा कारवाही गर्नलाई उहाँले हिम्मत गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि। त्यसैले गर्दा त्यस हिसाबमा फरक परेर केही पनि हुँदैन। हिम्मत चाहियो र एक्सनलाई उहाँले रियल्ली कार्यान्वयन गर्न सक्ने क्षमता चाहियो।
अहिलेको जुन अवस्था छ त्यो अवस्थालाई सम्हाल्न अहिलेका गृहमन्त्रीले सक्नुहुन्छ?
मलाई लाग्छ सक्नुहुन्छ।
ठिक छ, यसलाई हामीले केही प्रश्न पछाडि फेरि यो विषयमा हामी फर्केर आउँला। तपाईँले सम्हालेको भूमि व्यवस्था र सहरी विकास मन्त्रालय तपाईँले सम्हाल्नु भएको थियो, यसैसँग मिल्दो मन्त्रालय अहिले सुनिल लम्सालले सम्हाल्नु भएको छ।
हो,
खास उहाँलाई के सुझाव दिन चाहनुहुन्छ आफ्नो अनुभवबाट?
उहाँलाई अहिले भर्खर केही घन्टा अगाडि उहाँलाई मैले बधाई दिएँ होइन, सबै मन्त्रीज्यूहरूलाई दिएँ। उहाँले भन्नुभयो तपाईँको ओपिनियन मैले सुनेँ पब्लिकली, म त्यो काम गर्छु भन्नुभएको छ। यदि सुन्नुभएको थिएन भने पनि म उहाँलाई के सजेसन गर्न चाहन्छु अथवा एडभाइस गर्न चाहन्छु भने वास्तवमा प्राविधिक मन्त्रालयहरू, सहरी विकास, भौतिक भनेको त प्राविधिक मन्त्रालय हो नि त, पुरै इन्जिनियरहरू नै डोमिनेन्ट रहने मन्त्रालय हो त्यो होइन। त्यस्तो अवस्थामा उहाँहरूलाई काम गर्नको लागि यदि प्रोजेक्ट बेस, कुनै पनि पार्टिकुलर प्रोजेक्ट बेस जस्तो एसाइन गरेको 6 महिनामा कम्प्लिट गर्ने प्रोजेक्ट छ भने त्यो प्रोजेक्टको रिजल्टलाई हेरेर उहाँहरूको इभ्यालुएसन गर्नुपर्छ। जस्तो 6 महिना गर्नुपर्ने काम उहाँले 8 महिना लाउनुभयो अथवा 10 महिना लाउनुभयो, अथवा त्यसको इभ्यालुएसन गर्नुपर्ने भनौँ न कन्सल्टेन्ट भएर अथवा कुनै रूपबाट चाहिँ उहाँहरूले राम्ररी गर्नु भएन, जसको कारणले प्रोजेक्ट डिले भयो अथवा प्रोजेक्टमा चाहिँ थुप्रै डिफल्टहरू आयो, जस्तो पुल बनाएको छ क्र्याक आयो, बाटो बनाएको छ त्यो चाहिँ उकिन थाल्यो, छिटो भत्किन थाल्यो भन्ने त्यस्तो अवस्थामा जसले त्यो जिम्मा लिएको हुन्छ उहाँले जिम्मेवार बनाउने पद्धति सुरु गर्नुपर्छ। यदि यस्तो पद्धति सुरु भएन भने आम नागरिकले शङ्का गर्ने ठाउँ त्यही हो।
यसले घुस खायो होला, यसले पैसा खायो होला, यसले के के गर्यो होला भन्ने शङ्का हो। अब त्यो हुन पनि सक्छ, तर मैले बुझेसम्म केही पर्सेन्ट चाहिँ सत्य पनि रहेछ, त्यो मैले पब्लिकली भनिसकेँ, रिपिट नगरौँ होइन। त्यसैले गर्दाखेरि उहाँ त त्यही ब्याकग्राउन्डको नै हुनुहुन्छ होइन, उहाँले धेरै सहजसँग बुझ्नु पनि हुन्छ र त्यसलाई आधार मानेर जसले राम्रो काम गर्छ उहाँहरूलाई रिवार्ड गर्ने, जसले नराम्रो काम गर्छ अथवा समयमा काम गर्दैन उहाँहरूले पेनलाइज गर्ने सिस्टममा उहाँहरूले एकदम स्ट्रिक्ट भएर चाहिँ लागु भनौँ न लागु गर्न सक्नुभयो भने धेरै सुधारहरू हुन्छ। समयमा प्रोजेक्ट सम्पन्न हुन्छ। समयमा प्रोजेक्ट सम्पन्न हुनुको राज्यले धनी बनाएको पैसा कमाएर दिएको होइन, धनी बनाए इन the sense जस्तो त्यो समयमा सम्पन्न नहुँदा त अर्को समय लाग्थ्यो, त्यति बेलासम्म भ्यालुएसन बढेर पैसा 1 करोडको प्रोजेक्ट 1.5 करोड भइसकेको हुनसक्छ अथवा अरू धेरै कारणहरू हुन सक्छन्। त्यो प्रोजेक्ट समयमा सम्पन्न हुँदाखेरि त्यो स्थानीय भनौँ न उपभोक्ताहरू अथवा त्यो युजरहरूले चाहिँ धेरै बेनिफिट लिन सक्ने स्थिति हुन्छ। पैसा दिइरहनु पर्दैन, पैसा दिने अथवा बाँड्ने कुरा मात्रै राज्यले धनी बनाउने प्रक्रिया होइन नि त। राज्यले भौतिक सुविधाहरू उपलब्ध गराएर, समयको बचत गराएर अथवा कुनै पनि चिजहरूको आपूर्तिहरूमा सहज गराएर पनि मान्छेलाई धनी बनाइन्छ। अहिलेको वर्ल्ड ट्रेडमा त सबै त्यही नै हो। त्यसलाई कतिले चाहिँ अब टेक्निकल भाषामा चाहिँ लिन्छन् होइन, सब्सिडिजको रूपमा अथवा अर्को अर्को रूपमा सपोर्ट गरौँ भनेर। त्यसैमा अब थुप्रै काउन्टरभेलिङ मेजरहरू, अबको यस्तो मेजरहरू चाहिँ लाउने चाहिँ चलन छ, जस्तो अमेरिकाले लगाए, अरूले लगाए, यस्ता कुराहरू छन्। त्यसैले कुनै पनि भौतिक चिजहरूको निर्माणमा समयमा, मेरो भनाइ नै कति हो त भन्दाखेरि समयमा प्रोजेक्ट सम्पन्न गर्नु राज्यलाई धनी बनाउनु मध्येको एउटा कार्य हो र त्यो उहाँहरूको दायित्व पनि हो।
अब तपाईँले झन्डै 100 दिनभन्दा बढी बस्नुभयो तपाईँ त सरकारमा
म सरकारमा बसेँ, भौतिकमा त बसिनँ।
बस्नु भएन, ती सबैमा आउला। तर तपाईँले कर्मचारी प्रशासनप्रति केही आफू मन्त्री हुँदै गर्दाको अनुभव सेयर गर्नुभएको छ, आफू निकै दुखी भएका अनुभव पनि तपाईँले साट्नु भएको छ।
सब मैले पब्लिक भनेको।
खास मन्त्री हुँदा तपाईँले के पाउनुभयो, के सोचेर जानुभएको थियो, के पाउनुभयो, यो अनुभव सुनाउनु।
मलाई लागेको थियो के थियो त भन्दाखेरि जब म भूमि व्यवस्था मन्त्रालयमा गएँ होइन, भूमि व्यवस्था भनेको तिनवटा कम्पनी, भूमि व्यवस्था, सहकारी र गरिबी निवारण भन्ने होइन, तिनवटा कम्पोनेन्टको मन्त्रालय हो त्यो, सानो मन्त्रालय हो, लिस्ट प्रायोरिटीमा राखिएको मन्त्रालय रहेछ। पछि मैले बुझ्दाखेरि मलाई लागेको थियो त्यति बेला सबैभन्दा ठुलो समस्या भनेको सहकारीको समस्या छ, अरू कुरा पनि छ तर सहकारी चाहिँ समस्या हो, यसलाई चाहिँ तुरन्तै सेटल गर्नुपर्छ भन्ने लागेको थियो। वास्तवमा त्यहाँ त्यस्तो खालको परिस्थिति नै रहन्छ। सहकारीको सेटलमेन्ट गर्नको लागि मभन्दा अगाडिको मन्त्री जो हुनुहुन्थ्यो उहाँले एउटा योजना बनाउनु भएको रहेछ। त्यो योजनामा 179 करोड रुपियाँहरू एउटा फन्डमा चाहिँ बास्केट फन्डमा राख्ने, त्यो अर्थ मन्त्रालयले रिलिज गरिदिने, त्यो अनुदान होइन, त्यही फन्डको रूपमा दिने, पछि त्यो व्यथिति अरे त्यो समस्याग्रस्त जुन समिति छ उसले बाँड्ने हो, जो उसले चाहिँ पैसा असुल पनि गर्ने मार्केटबाट, जग्गा जमिन इत्यादि बेचेर इत्यादि गरेर, र त्यो पैसा त्यहाँ फन्डमा राख्दै होइन, सबैले भुक्तानी दिइसकेपछि अनि त्यहाँदेखि त्यो पैसा अर्थमा फर्काउने भन्ने एउटा रहेछ। त्यसको एक्जिक्युसन गर्न ठुलो समस्या। पहिलो कुरा त त्यो पैसा समयमा पाइएन। मैले दुई तीनपल्ट पत्राचार गरेँ, त्यहाँ स्टाफहरूलाई पठाएँ, उहाँहरू जानुभयो, अहिले पैसा छैन, अहिले तपाईँहरू 25 करोड लगाएर काम गर्दै गर्नुहोस् भन्नुभयो। 25 करोड भनेको 100 चान्चुन 80 करोडको कति पर्सेन्ट भयो? 8औँ 9औँ भाग बराबर यस्तै कति कति हुन्छ होइन, अथवा त्योभन्दा कम हुन्छ, त्यति पैसा दिन सकिन्छ भन्नुभयो। त्यही दिनुहोस् भनेर भन्दाखेरि एउटा निर्देशिका के नीति चाहिन्छ त्यो लेखेर ल्याउनुहोस् भन्नुभयो। अब त्यो लेखेर लाँदा ओर्दा पछि यहाँ मिलेन, कुनै के मिलेन भनेर भन्नुभयो। अब त्यस पछाडि त निर्वाचन आयोगको त्यो आइसकेपछि अब केही पनि नगर्नु सकिहाल्यो, सबै स्टप, केही पनि काम भएन। र त्यहाँ इन्टरनल्ली अरू कामहरू पनि गरेको थियो, ती कामहरूले खासै सन्तोषजनक रिजल्ट आउन चाहिँ देखिएन। त्यसरी मैले देखेको त के हो त भन्दाखेरि मैले सोचेको थिएँ कर्मचारीहरूले जुन, किन कर्मचारी भन्नु त सरकारको एउटा पार्ट हो नि त, सरकारको एउटा हेन्ड्स हो नि त होइन, स्थायी सरकार हो नि त।
जो स्थायी सरकार भनिन्छ,
जस्तो पुल बनाउने होइन, पुल बनाउने कुरामा त्यहाँ फिल्डमा खट्ने ओभरसियर होस् अथवा इन्जिनियर होस्, सरकार मन्त्री अथवा प्रधानमन्त्रीको एउटा हेन्ड्स हो नि त। जस्तो क्याबिनेटले जे सोच्छ त्यसको फङ्सनालिटी अथवा फङ्सनल त्यो युनिट हो नि त। त्यसैले गर्दा उसले त्यसरी काम गरेन भने अब त्यो कामहरू समयमा सम्पन्न हुँदैन।
नो डाउट।
मैले सोचेको थिएँ कर्मचारीहरूमा अब केही नभए पनि आफू इमान्दार भए पनि कर्मचारीहरू पनि त्यही ढङ्गले काम गर्लान् भन्ने लागेको थियो, तर त्यस्तो खालको चाहिँ हुँदैन रहेछ भन्ने कुरा चाहिँ मैले पार्लियामेन्टमा खास गरेर सहरी विकास मन्त्रालय अन्तर्गत त्यो चाहिँ देखेँ। किनभने त्यसमा त मेरो कुनै स्वार्थ थिएन, मैले कुनै घुस खानु खोजेको पनि थिएन होइन, कसैले मागेको पनि थिएन, दिनुहोस् भनेको पनि थिएन, यस्तो केही पनि थिएन। मैले त खोजेको थिएँ, जस्तो हिजो शपथ ग्रहण भयो मान्य सदस्यहरूको, पार्लियामेन्ट मेम्बरहरूको होइन, त्यही भवन जो 6-7 वर्ष अगाडिदेखि बनाउन थालेको थियो, 3 वर्षमा बनाइसक्नुपर्ने, कम्प्लिट त भएको थिएन। आम जगजाहेर भएको कुरा हो नि त, थपिएको छ, म्याथ थपिएको छ, म्याथ थपिएको छ, म्याथ थपिएको छ, म्याथ थपिएको छ, त्यत्रो लगानी गरेको छ राज्यले। अब पहिला बिसिसिआईमा पनि राज्यले 60-70 करोड त वार्षिक तिरिरहेको थियो त, त्यो अब यहाँनिर भवन तयार भयो त त्यो पैसा त बस्थ्यो नि त, त्यो राज्यकै पैसा हो नि त, त्यो पैसा अन्त कहीँ खर्च हुन्थ्यो। जस्तो 3 वर्षमा 4 वर्ष एक्स्ट्रा गर्दाखेरि 4 7 28 70 करोडले पनि त 2 अरब 80 करोड 2.75 अरब पैसा त अनावश्यक खर्च भयो नि त, त्यो ठेक्का समयमा सम्पन्न नभएको कारणले गर्दा। यस्ता त्यसको भनौँ न साइड इफेक्टहरू अथवा त्यसका प्यारलल जुन माइक्रो इकोनोमीमा पर्ने, यो त डाइरेक्ट इफेक्ट हो, माइक्रो इकोनोमीमा पर्ने इफेक्टहरू छ नि त। त्यसैले मैले उहाँलाई भनेको थिएँ यो भवन चाहिँ अब सम्पन्न हुनुपर्छ, त्यहाँ विशेष पनि छैन, यो सम्पन्न गर्न सकिन्छ सकिँदैन भन्दा यो टेक्निकल कुरा छ, जलिसकेको छैन, अब त्यस्तो ठुलो बिल्डिङ कहीँ पनि छैन र राज्यले अर्को खोज्नुपर्ने भने त ठुलो खर्च गर्नुपर्छ, होटल लिनुपर्छ अथवा ठुल्ठुलो बिल्डिङहरू लिनुपर्छ।
बानेश्वरको त जलिसकेको छ।
फेरि अब त्यहाँ एक्स्ट्रा अब त्यो प्राविधिक चिजहरू, माइकिङहरू, कुर्सीहरू इत्यादि आफ्नो अनुकूल बनाउनुको लागि फेरि अरू 70-80 करोड खर्च गर्नुपर्छ, त्यो खर्च पनि गर्ने, त्यहाँ पनि खर्च भइरहेछ। भनेपछि यस्ता ननसेन्स कामहरू त गर्नु भएन नि त। त्यो 4 जना अथवा 10 जना अथवा 20 जना कर्मचारीहरू र उनीहरूको इनएफिसियन्सीको कारणले गर्दा राज्यले त्यो व्यवहार बोक्नु पऱ्यो नि त। यस्तो कुराहरू हुँदैन। तपाईँहरूले अहिलेसम्म भेरिएसन गरेर तपाईँ 70-80 करोड त त्यसै पनि नोक्सान पारिसक्नुभयो, म्याद थपेर नोक्सान गरिसक्नुभयो, 3 अरब चाहन्छु नि त तपाईँहरूले बिसिसिआईमा भाडा तिरेर पनि नोक्सान गरिसक्नुभयो, अब यस्तो हुनु हुँदैन भन्नु भन्दाखेरि होइन यो एकदम सिरियस हो। के को सिरियस? तपाईँहरूले कन्ट्र्याक्टको व्यवस्था बमोजिम, मैले मुख्य भनेको कुरा चाहिँ त्यही थियो, कन्ट्र्याक्टको बमोजिम तपाईँहरू पेनल्टी किन गर्न सक्नुहुन्न? पेनल्टी गर्नु पऱ्यो नि त। या त तपाईँहरूले पहिला नै त्यो खारेज गरेर हटाउन सक्नु पर्थ्यो त्यो कन्ट्र्याक्टरलाई। तपाईँ खारेज पनि नगर्ने, पेनल्टी पनि नगर्ने, भेरिएसनको स्वीकृति पनि दिइरहने, अनि समयमा काम नगर्ने तपाईँहरूप्रति अथवा अहिले म मन्त्री छु म प्रति अरूले के सोध्छ त? यस्तो हुनु हुँदैन। तपाईँहरूलाई के लाग्छ, ठेकदारसँग चाहिन्छ नि, ठेकदारसँग सल्लाह गर्नुहोस्, डकुमेन्ट हेर्नुपर्छ, रिभ्यू गर्नुपर्छ, के गर्नु सबै गर्नुहोस् भनेर भनिसकेपछि त्यसको त्यो मैले भनेको त्यो पहिलो दिनै त्यो भनेको थिएँ। तेस्रो दिन ठेकदारहरूलाई बोलाइएको थियो। ठेकदारहरूले हामी केहीलाई हाम्रो यहाँ केही कुराहरू सहज गर्नुपर्छ, हामी सक्छौँ भनेर भने। सक्नुहुन्छ सक्नुहुन्न मलाई थाहा छैन, तपाईँहरूले भनेको कुरा मैले पत्याउने हो। तपाईँहरू इन्जिनियर हुनुहुन्छ, तपाईँहरू इन्जिनियरबाट बडो भएर एकदम सिनियर सचिव हुनुहुन्छ, डिजी हुनुहुन्छ, तपाईँहरूले जे भन्नुहुन्छ मैले त त्यही पत्याउने हो। तपाईँ कन्ट्र्याक्टर हुनुहुन्छ, एक क्लासको कन्ट्र्याक्टर, अरब अरबको ठेका लिइरहनु भएको छ, एउटा होइन धेरैवटा प्रोजेक्टहरू सञ्चालन गर्नु, तपाईँहरूले भन्ने हो। तपाईँहरूले यस हुन्छ हुन्छ भन्नुहुन्छ, म यस भन्छु, हुन्न भन्नुहुन्छ म नो भन्छु। मैले त्यहाँदेखि एक दुई दिन पछाडि उहाँले ल चैत 1 गते चाहिँ हामी हस्तान्तरण गर्छौँ भनेर भने। सबै बिल्डिङको कुरा थियो। पछि घट्दै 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 माथिल्लो सदन पनि काटेर अनि तल्लो सदन मात्रै, र त्यसको एउटा त्यो हल छ होइन, त्यो लबिङ सबै माथिल्लो सदन तल्लो सदनको मान्य सदस्यहरू जाँदाखेरि भेला भएर बस्ने ठाउँ, ओपन स्पेस होइन, त्यो लबी, त्यो दुइटा चाहिँ सेन्ट्रल लबी भन्छ, त्यसको नामाकरण त्यहाँ गरेको छ। त्यो दुइटा चाहिँ हामी दिन सक्छौँ भनेर पनि। र त्यसो भने अब तपाईँ दिने हो भने अब यो कुरा मलाई थाहा छैन, तपाईँहरूले डेली सेड्युल बनाउनुहोस्। सेड्युल बनाएर 1 गते एक दिनमा यो, 2 दिनमा यो, 3 दिनमा यो गरेर कति दिन हो, चैत फागुन मसान्तसम्मको सेड्युल दिनुहोस्, म हेर्छु र त्यस अनुसार चाहिँ रिभ्यू गर्छु भनेर भनेपछि मैले त त्यो त गर्नु पऱ्यो। र एक हप्ता पछाडि म गएँ र मैले उहाँहरूलाई भने काम त्यति सन्तोषजनक थिएन। मैले त्यो सब कन्ट्र्याक्टरलाई भेटेँ, त्यहाँ कोही पनि थिएनन्, त्यहाँ स्टाफहरू, त्यो कन्ट्र्याक्टरको मान्छे पनि थिएन, त्यहाँनिर अफिसको विभागको मान्छेहरू पनि मैले भेटिनँ। र त्यही सब कन्ट्र्याक्टरसँग कुरा गरेपछि त्यहाँ स्वकीयहरूले खबर गरे, उनीहरू 15-20 मिनट पछाडि आइपुगे होइन, किन नगरेको? हामी गर्छौँ, के समस्या हो? होइन समस्या केही पनि छैन, मान्छे थप।
भनेर भने मैले। थोरै मान्छेसँग गरिरहेको थियो। मैले त कन्ट्र्याक्टरले भन्दै थिएँ, तपाईँले अहिले 100 गरेको छ भने तपाईँ समयमा काम गर्नलाई तपाईँले स्पिड अप गर्नुपर्छ, 300 400 गुणा स्पिड अप गरौँ भने मात्रै तपाईँको काम प्रोजेक्ट सम्पन्न हुन्छ। तपाईँ 1000 राख्नुहोस् अथवा 1500 राख्नुहोस्, 5000 राख्नुहोस्, तर काम सक्नुहोस्। मैले भनेको त त्यो थियो। पछि बुझ्दाखेरि त्यहाँ इन्टरनल बुझ्दाखेरि उसँग पैसाको केही कारणले गर्दा त्यसरी ठुलो सङ्ख्यामा स्पिड अप गरेर काम गर्न नसकेको रहेछ होइन। अनि मैले भने त्यो कुरा हामीले मतलब कुरा भएन, उसले कति भुक्तानी ल्याएछ, भुक्तानी त अधिकांश लैसकेको छ, 80-90% भुक्तानी ल्याएछ, त्यसमा गर्नु पऱ्यो नि त, किन सक्दैन? अब त्यो कुरा हामीलाई थाहा छैन भनेर सचिव ती डिजीहरूले भन्थे होइन। अनि जब एकदम छोटो छोटो अवधि भयो, निर्वाचन हुने अवधि हुने हुने बेला भइसक्यो, त्यति बेला त करिब करिब 90-95% सकिनुपर्छ नि त, अब त्यो ऱ्यापिङ स्टेजको हुनुपर्छ नि त कामको त, अब त्यस्तो केही पनि भएन।
जबकि नयाँ संसद आउँदा त्यो भवन सकाउने, फुल फिनिसिङ गर्ने भनेको छ।
हो एकदम फिनिसिङ लाइनमा हुनुपर्छ नि त, त्यो लाइनमा देखिएन। म धनकुटाबाट फर्किँदाखेरि मैले उहाँ त्यहाँ ती संसद भवनमै सोधेँ कस्तो छ भनेको, छैन, राम्रो छैन, कामहरूको स्पिड जुन लेभलमा त्यो प्लानिङ गरेको थियो त्यस्तो खालको थिएन। अनि मैले सचिवलाई भने यो कामहरू राम्रो भएन, अब यस्तो भयो भने म भोलि आउँछु, आजै म त्यति बेला फर्किँदै काठमाडौँमा, म भोलि त्यहाँ अफिसमा आएर म पब्लिकली यो कुराहरू भन्छु, डिजीले मलाई सहयोग गरेन, यी मान्छे फटाहा छन् भनेर पब्लिकली भन्छु, मन्त्रालय पनि छाडिदिन्छु भनेर मैले सचिवलाई भने। सचिव त्यस्तो केही होइन मन्जु, त्यो भइहाल्छ नि भनेर भन्नुभयो होइन। र पछि अब निर्वाचन भयो, निर्वाचन पछाडि अब देखियो नि त, त्यो एकदम 0 0 0 0 हुँदै आयो।
भनेको तपाईँलाई डिजीदेखि सचिवसम्मले सहयोग गरेनन्।
मैले सोचे जस्तो कामहरू उहाँहरूले गर्नु भएन। सचिवले त अब त्यति फङ्सनल भन्दा नि म्यानेज गर्ने हो ओभरअल होइन, तर मुख्य गर्ने भने त जसले जिम्मा लिएछ ऊ डिजीले हो नि त, डिजी सहायक डिजीहरूले हो। र त्यहाँ भवन विभागमा जसले यो संसदको जिम्मा लिइरहेको थियो त्यो पहिला पनि विवादित पत्र आएछ। त्यो मैले त्यहाँ कार्यभार सम्हालेको केही दिन पछाडि मैले थाहा पाएको थिएँ, न्युजहरूमा नै आएको रहेछ। त्यहाँ 13 जना जति सहसचिव सरहको इन्जिनियरहरू हुन्छ, एसई के भन्ने हुन्छ सिनियर, त्यसमध्ये उहाँ 9 नम्बरमा पर्नुहुँदो रहेछ। 1 नम्बरलाई छोडेर 9 नम्बरको उहाँ डिजी हुनुभएको रहेछ। त्यसले गर्दा उहाँभन्दा जति सिनियरहरू सबै डिमोटिभेटेड खालको, र उहाँको त डेपुटी पनि चाहियो नि त, डेपुटी डिजी। अब उहाँहरूभन्दा सिनियर त डेपुटी भएर त जानुहुन्न, निजामती त त्यो त झन् स्ट्रिक्ट हुन्छ। अनि एकदम जुनियरलाई डेपुटी बनाएर छ, डेपुटी डिजी। उहाँको पर्फर्मेन्स मैले त्यहाँ बिचमा हेर्दाखेरि पर्फर्मेन्स त्यस्तो खालको केही पनि छैन पर्फर्मेन्स। मैले त्यहाँ गएको बेला अलि पछि दोस्रो भिजिटमै तेस्रो भिजिटमा भनेको थिएँ, उहाँहरू पनि आउनु आएको थियो, यस्तो हुँदैन, तपाईँ केही स्लिपिङ ब्यागहरू ल्याउनुहोस्, तपाईँ पनि यहाँ सुत्नुहोस्, म पनि सुत्छु, यी भात खाने व्यवस्था गर्नुहोस्, यी खाने गर्ने, यी सुत्ने, यी राति कति 12-11 बजीसम्म कतिसम्म हेर्न सकिन्छ, निद्रा नलागिन्जेल हेर्ने, फेरि जुर्के उठ्ने, फेरि हेर्ने, यहाँ उनीहरूलाई काममा लाउनुपर्छ भन्ने के मतलबै छैन, सिन्सियरिटी नै छैन। यो किन काम रोकियो भनेर त्यो त फ्रिक्वेन्टली हुन्छ नि त सोध्ने इत्यादि। म अल्टरनेट गरेर म जान्थेँ, म नगएको बेला मेरो त्यो के अरे सोकीहरूलाई पठाउँथेँ, नगएको बेला कुनै कारणवश नसकेको रहेछ भने दिनमा 3 पटक अथवा 4 पटक कल गरेर त्यसको कस्तो छ पोजिसन भनेर म लिँदैन नि त, त्यो त देखिएन। त्यसैले मैले सचिवलाई भने यी मान्छेले चाहिँ हटाउनुपर्छ भनेपछि उहाँले अनावश्यक रूपमा चाहिँ डिफेन्ड लिनुभयो, यो हुँदैन, नयाँ सरकार कुनै के आएको छ, यस्तो गरेर हुँदैन भन्नुभयो, विभिन्न बहानाहरू भन्नुभयो। त्यही कुराहरू मैले व्यक्त गरेको र वास्तवमा त्यो ठुलो असहयोग थियो। र योभन्दा अगाडि केही साथीहरूले, केही च्यानलका साथीहरू मलाई सोधेको पनि थियो, तपाईँले चाहिँ के चाहिँ हेरेर बस्नुभयो त, तपाईँ मन्त्रीलाई केही पनि अधिकार हुँदैन, त्यस्ता नाते सामान्य विभागको सामान्य फेरबदल गर्ने कुरा न हो, एउटा डिजीको ठाउँमा उही योग्यता पुगेको अर्को व्यक्तिलाई डिजी बनाउने कुरा त हो नि, त्यो त सामान्य हो नि त, सक्नुहुन्न। तपाईँले कुरा गरेको त ठिकै हो, तर जतिलाई मैले त्यहाँ काम थालेको थिएँ त्यसको केही दिन पछाडि नै निर्वाचन आयोगको चाहिँ ऊहरू चाहिँ कोड अफ कन्डक्ट लागू भयो। त्यति बेला निर्वाचन आयोगको सहमति लिनुपर्ने, निर्वाचन आयोगले सहमति दिएन नै। र त्यस पछाडि त्यो खुलेको भने 26 गते हो, 26 गते रात मध्याह्न राति 12 बजीदेखि खुल्यो, 26 गते जस्तो लाग्छ, 26 हो कि 25 गते। अब त्यस पछाडि जम्मा 2-4 दिन पछाडिको कुरा हो यो, उहाँले गर्नु भएन।
भनेको तपाईँ एउटा मन्त्रीको कुर्सीमा बसेर गलत गर्नेलाई कारवाही गर्न, कारवाहीको निम्ति सिफारिस गर्न अथवा बर्खास्त गर्न अथवा सरुवा गर्नको निम्ति तपाईँले सक्नु भएन।
त्यो परिस्थिति मैले सकिनँ, म अयोग्य भएँ। त्यसैले मैले भने म अयोग्य छु, मैले हारेँ भन्नुको कारणै त्यही हो। विभिन्न परिस्थितिले पनि मलाई हार्नको लागि
अब खास तपाईँ यति धेरै डिसअपोइन्टेड तपाईँको अभिव्यक्ति सुनिएको छ कि म असफल मन्त्री भएँ, म अयोग्य भएँ, मैले हारेँ भनेर तपाईँले भन्नुभएको छ भने खास नेपालको कर्मचारी तन्त्रभित्रको समस्या कहाँ रहेछ, भ्रष्टाचार कहाँ छ, कसरी हुन्छ,
हो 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 अयोग्य नै भयो नि त, हारे त होइन। कर्मचारी तन्त्रहरूको ठुलो समस्या भनेको एउटा विगतमा अब म मन्त्री भएर गइसकेपछि त त्यो उहाँहरूले सो गर्नु भएन, तर सबैले भन्नुहुन्थ्यो युनियन एउटा समस्या हो होइन, त्यो चाहिँ पार्टी बेस चाहिँ युनियन हुन्थ्यो, त्यो एउटा समस्या हो। अब मैले त्यो युनियनको कुराहरू त केही पनि थाहा पाइनँ होइन। त्यस पछाडि अर्को समस्या भनेको त्यो पर्सनल इन्ट्रेस्टै हो। पर्सनल इन्ट्रेस्ट भनेको घुस हो। सबैभन्दा धेरै सार्वजनिक, त्यो म भन्दैछु, सार्वजनिक स्पेन्डिङ गर्ने मन्त्रालय भनेको सहरी र यो भौतिक नै हो, सबैभन्दा धेरै खर्च हुने।
घुस कसरी खाँदो रहेछन्, कसरी लेनदेन हुँदो रहेछ?
र अरू पनि छन्, जस्तो अरूले गर्ने चाहिँ अरू प्रयोजनको लागि हो, तर सार्वजनिक जस्तो भनौँ न कन्स्ट्रक्सनको लागि प्राविधिक रूपमा गर्ने कुराहरू जो प्राविधिकलाई मात्रै थाहा हुन्छ, त्यो चाहिँ दुई तिनवटा मन्त्रालय, ऊर्जामा पनि हुन्छ, भौतिकमा हुन्छ र सहरी विकासमा हुन्छ। किनभने त्यसमा नै करिब करिब थुप्रै अरब चाहिँ लगानी हुन्छ। जस्तो सहरी विकासमा जुन जति बेला मैले त्यो भनौँ जिम्मा लिएँ, करिब करिब 52 अरब 92 अरबको त्यो बजेट रहेछ होइन। त्यस्तै गरेर भौतिकमा 150 अरब, त्योभन्दा बढी कति बजेटहरू विनियोजन गरेको ऊर्जामा। त्यसरी ती बजेटहरू जसलाई सञ्चालन गर्छ, राज्यले त्यत्रो जिम्मा दिएको छ नि त, ठुलो रकम खर्च गर्नलाई जिम्मा दिएको हो नि त, उनीहरू त्यसरी नै जिम्मेवार हुनुपर्थ्यो। र यसमा सबैभन्दा समस्या भनेको कर्मचारीमा उहाँहरूको इन्ट्रेस्ट हो। उहाँहरूले त्यो बजेटलाई खर्च गर्दाखेरि उहाँहरूको इन्ट्रेस्टमा काम गर्नुहुँदो रहेछ। कसरी भन्दाखेरि मैले त्यहाँ बुझेँ, बुझ्दाखेरि के देखियो त भन्दाखेरि यदि कसैले 1 अरबको ठेका पाएको रहेछ भने त्यो मान्छे, त्यो डिजी जिल्लामा रहेछ भने त्यहाँ डिभिजनल हेडहरू होइन जो जो हुन्छ उहाँहरूले केही पर्सेन्ट लिएर डिजीलाई बुझाउनु पर्ने, डिजीले सचिवलाई बुझाउनु पर्ने, मन्त्री घुसिया छ भने मन्त्रीले पनि आफ्नो ठुलै भाग माग्ने चलन रहेछ, कम्तीमा पनि 2% दरले हिसाब गरेर। भनेपछि 1 अरबको रहेछ भने त 2 करोड त सुरुमै बाँड्नु पऱ्यो नि त ठेकेदारले।
भनेको ठेकेदारहरू मन्त्रीलाई क्रस गरेर कर्मचारीसँग लेनदेन गरेर मिलाउँदो रहेछन्,
होइन होइन, घुसिया मन्त्री छ भने त उसले पनि त्यो त्यही एउटै सेटिङमा आइहाल्यो नि, मन्त्री पनि घुसिया रहेछ भने त। यदि रहेन रहेछ भने त्यस्तो अवस्थामा चाहिँ उनीहरू लेनदेन गर्दो रहेछन्। त्यही कारणले क्वालिटी समयमा काम हुँदैन, त्यही कारणले उसले मन्त्रीलाई हेप्छ, त्यही कारणले सचिवलाई टेर्दैन, त्यही कारणले उसले त्यहाँ डिजीलाई पत्याउँदैन, त्यही कारणले डिजीले अब त्यहाँ फिल्डमा खटाएको उसका कन्सल्टेन्ट हुन् अथवा अरू स्टाफहरू हुन्, उसलाई पत्याउँदैन नि त, र बरु भेरिएसन निकाल्छ। त्यहाँ एउटा पुल बनाउनु छ, यो त नयाँ रहेछ, यो माटो हुँदैन रहेछ, पहिला यो माटोको हिसाबले क्यालकुलेसन गरेको, यो माटो फेरेर चाहिँ अलि टाढोबाट पहिला 2 किलोमिटरबाट ल्याउनु पर्ने, अब यो त 100 किलोमिटर परबाट ल्याउनु पर्ने रहेछ नि त, अब त बढ्यो नि त, माटो दाम त बढ्यो नि त।
भनेको त्यहाँ पर्सनल इन्ट्रेस्टका कारणले गर्दा बिग प्रोजेक्ट बनाउन।
हो, पर्सनल इन्ट्रेस्ट हो, त्यो भेरिएसन, किनभने पहिलाको एमाउन्टभन्दा थपेर लिन पाइने हो। अब यस्ता इन्ट्रेस्टको कारणले गर्दाखेरि समयमा सम्पन्न गरौँ भने त त्यो खान पाइएन, त्यसको भागीदार हुन पनि पाइएन। त्यसैले कर्मचारीहरूको सबैभन्दा ठुलो इन्ट्रेस्ट उहाँहरूले आफ्नो जिम्मेवारी वहन नगर्नु। यो कुरा प्राविधिक मन्त्रालय, प्राविधिक कर्मचारीहरूमा होइन, सामान्य अरू कर्मचारीहरूमा लागु हुन्छ। जस्तो भूमि व्यवस्था पनि म देख्छु, मालपोत कार्यालय, नापी कार्यालय, नापी कार्यालय त कम छ यस्तो चलखेलहरू, तैपनि त्यहाँ पुरै नियन्त्रण भएको छैन। अरू कार्यालयहरू वन कार्यालयमा छ, त्यस्तै गरेर शिक्षा अथवा स्वास्थ्य अथवा खेलकुद यस्ता सबैमा रहेछन् यस किसिमको इन्ट्रेस्टले मोटिभेटेड हुने। तर अरू मन्त्रालयको सन्दा मैले धेरै कुराहरू मिल्दैन होइन, म जुन मन्त्रालयमा थिएँ त्यही मन्त्रालयको कुराहरू नै हो।
अब भौतिक पूर्वाधार र सहरीकै कुरा गर्दा नेपालमा त पछिल्लो समय बढीभन्दा बढी पूर्वाधार विकास, त्यससँग निर्माण हुने रोजगारीसँग जोडिएको विषय बढी चासोको विषय छ नि त।
त्यसैले गर्दाखेरि हो सबै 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 हो हो
खास नेपालमा भौतिक पूर्वाधार क्षेत्रका संरचनाहरू समयमा नबन्नु र बनेका पनि गुणस्तरीय नहुनुको पछाडि कारण सार्प के रहेछ ल भन्नुहोस् त, व्याख्या नगरिकन।
त्यही त, अब यो पर्सनल इन्ट्रेस्टै हो क्या, पर्सनल इन्ट्रेस्ट हो।
यसमा दुविधा हुने कुरै छैन नि।
यसलाई रोक्ने कसरी त? अहिलेको कानुनमा समस्या छ कि, ऐनमा समस्या छ कि, प्रवृत्तिमा समस्या छ कि, मन्त्रीमा समस्या छ कि, कर्मचारीमा छ कि, त्यो कसरी चाहिँ पर्फर्मेन्स राम्रो बनाउने त?
अब त्यसलाई दुईटा लेयर छ। एउटा लेयर जो एजुकेसनको सबैभन्दा मुख्य मान्छे हुन्छ, ऊ भनेको मन्त्री हो। क्याबिनेटले त उसलाई विश्वास गरेछ नि त, मन्त्री परिषदले त उसलाई जिम्मा दिएको छ, ऊ इमान्दार हुनु पर्यो एक। दोस्रो कुरा, उसले अरूलाई इमान्दार बनाउनु सक्नु पर्यो या इमान्दार छैन भने हटाउनु सक्नु पर्यो। यो कन्ट्रोल हुन्छ,
तपाईँले त सक्नु भएन भनेपछि अर्को नयाँ मन्त्रीले सक्छ त?
सम्भव छ। किनभने मेरो त परिस्थिति नै थियो, 2 महिना चाहन्छु 60-65 दिन मैले काम गरेँ, त्यस आधीभन्दा धेरै त निर्वाचन आयोगको त्यो कोड अफ कन्डक्ट के केले कामै गर्न दिएन। तर त्यो इच्छा हुने भने अलि लामो समय हुने हो र यस्ता केही पनि झमेला नहुने हो भने त सम्भव हुन्छ नि त।
तर जुन क्षेत्रको विज्ञ हो त्यही क्षेत्रको त्यसको टेक्निकल टर्मोलोजी पनि जसले जान्दछ हो, त्यस्तो मान्छे मन्त्री बन्दा त ती गलत जहाँ जहाँ भएका छन् ती अठ्याउन सजिलो हुन्छ होला नि,
ऊ हुँदा धेरै सजिलो हुन्छ, धेरै सजिलो हुन्छ। हो उसले समयमै बुझिहाल्छ। जस्तो मलाई धेरै समय लाग्यो नि त, म त ल ब्याकग्राउन्डको मान्छे हो, मलाई त थाहा थिएन केही पनि होइन, कसरी मेजर गर्ने, त्यो के थियो। अब यद्यपि मैले अब ट्रेड को अलिअलि गरेको कन्ट्र्याक्टको अलिअलि टर्मिनोलोजीहरू त्यसका केही टर्म्सहरू म बुझेको हुनाले मैले अलिअलि बुझेँ, तर नभए त यो त बुझ्नु त गाह्रो हुन्छ नि त, नबुझ्ने चिज हो नि त।
बिजनेस लयर भएका कारण।
मेरो लागि अरू मैले पढेको पढाएको चिजहरू भए त धेरै सजिलो हुन्थ्यो। त्यसैले जो विषयसँग सम्बन्धित व्यक्ति हो त्यस्ता व्यक्तिहरूलाई चाहिँ सम्बन्धित जिम्मेवारी दियो भने सहज चाहिँ हुन्छ। तर जसको विज्ञता छैन उसले केही पनि बुझ्दैन भन्ने कुरा चाहिँ होइन। किनभने मान्छेको चरित्र के हो त भन्दाखेरि इनोभेसन हो, उसले नयाँ कुरा सिक्न चाहन्छ र उसले यो चाहिँ सर्भाइभलको एउटा ऊ पनि हो कि रुल पनि हो। जब मान्छेले नयाँ कुरा सिक्न छोड्छ त्यो मान्छे तुरुन्तै बुढो हुन्छ, मर्छ पनि, अथवा ऊ त्यो समाजबाट विलुप्त भएर जान्छ। त्यसैले मान्छेमा त्यो गुण हुन्छ क्या।
अब यो भ्रष्टाचारकै कुरा गर्दा नेपालमा ठुला परियोजनाको कुरामा त सरकार प्रमुखसम्म जोडिएका सवालहरू आइ नै रहेका हुन्छन्। जस्तो उदाहरणकै निम्ति पनि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बुढी गण्डकी परियोजनाको सन्दर्भमा उहाँले शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डसम्मलाई चाहिँ घुस लिएका छन् भनेर सार्वजनिक रूपमा बोल्नु भएको थियो भने त्यो ठिकै हो भन्ने लाग्छ तपाईँलाई?
बारम्बार त्यो ठिकै होला जस्तो लाग्छ मलाई। ठिकै लाग्छ, किनभने त्यहाँ त्यस्तै चलन रहेछ नि त।
खास प्रधानमन्त्रीसम्म नै घुसिया चाहिँ यो संयन्त्रमा बन्छ, कसरी बन्दो रहेछ?
बन्छ। अब जस्तो ठुल्ठुलो प्रोजेक्ट रहेछ भने प्रधानमन्त्रीले ग्रिन सिग्नल नदिकन अथवा यस नगरिकन त्यो प्रोजेक्ट फाइनलाइज नै नहुने खालको स्थिति रहेछ नि त। योभन्दा अगाडि देखियो नि त। अब यो पर्सनल लान्छना होइन, परिस्थितिले देखाएको कुरा म गर्दैछु। योभन्दा अगाडिको यो भनेको यो अहिलेको जुन हामी भन्दा अगाडिको मन्त्री परिषद होइन, अथवा यो भाद्र 23 24 भन्दा अगाडिको मन्त्री परिषद अगाडिको त्यसमा त्यो त देखिन्थ्यो नि त।
यो अन्तरिम सरकारभन्दा अगाडिका अरू पूर्ववर्ती सरकारहरूका कुरा गर्दा।
त्यो पहिला जस्तो ठुलो लगानीकर्ताहरूलाई प्रधानमन्त्रीको मात्र त डाइरेक्ट राख्नुपर्ने कारण के थियो त? उसलाई स्वतन्त्र रूपमा काम गर्न दिए हुन्थ्यो नि त ठुला लगानीकर्ताहरू। र त्यसमा पछि विवाद पनि भयो र त्यही नियुक्ति कसलाई सिओ राख्ने कसलाई के राख्ने भन्ने कुरा पनि विवाद भयो। भनेपछि उहाँहरूको त्यो इन्ट्रेस्ट किन हुनु पर्यो त? पेमेन्टको कुराहरूमा किन एकैपल्ट तल त्यो सामान्य पेमेन्ट जिल्लामा छ, एकछिनको लागि जिल्लामा 5 अरबको प्रोजेक्टहरू सञ्चालन भइरहेछ भने त्यो पेमेन्टको कुरा लिएर त्यो कन्ट्र्याक्टर त्यो ठेकेदार प्रधानमन्त्री कहाँ किन जानु त? कुरा त क्लियर छ नि त।
अब तपाईँले यो यति समयमा मन्त्रालय सम्हाल्दै गर्दाको अनुभव त्यो हिजोसँग जोडौँ न। यो 23 र 24 गतेको आन्दोलन, भदौमा भएको आन्दोलनमा बढी भनिएको कुरा सुशासन देऊ, समृद्धि देऊ, नेपो बेबी किड्सको रूपमा नल्याऊ भन्ने कुरा थियो नि।
हो, थियो थियो
त्यो सबैभन्दा बढी नेताले घुस खान्छन्, उनीहरूलाई पैसा आउँछ, बिचौलिया उनीहरूको वरिपरि हुन्छन् भन्ने कुरा थियो नि। त्यसको सबैभन्दा ठुलो तारोको रूपमा प्रयोग गरिएको थियो देउवा दम्पति, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, केही लामो समयदेखि सत्तामा वरिपरि बसेका व्यक्तिहरू देखिन्थे भने खास तपाईँ त्यो सिंहदरबार छिरिसके पछाडि के थाहा पाउनुभयो?
थिए।
साँच्चीकै उनीहरूले घुस खाएका रहेछन्, खाँदा रहेछन्?
होइन, यो त जग जाहेरै छ जस्तो लाग्छ होइन। केही इन्सिडेन्टहरूले तथ्यगत रूपमा प्रमाणित गर्छ जस्तो लाग्छ। यद्यपि जति भर्खर एकजना प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीले के भन्नुभयो भने यो सबै एआई हो भन्नुभयो। भनेको जस्तो एकजना प्रधानमन्त्रीको घरमा थुप्रै पैसा जलेको देखियो, धेरै ट्रक पैसा घरमा होइन, दुईटा प्रधानमन्त्री कहाँ देखियो होइन, अलिक कम एउटा प्रधानमन्त्री कहाँ देखियो, धेरै बढी चाहिँ तपाईँले अहिले भनिहाल्नुभयो उहाँको घरमा चाहिँ जलेको देखियो।
शेरबहादुर देउवाको घरमा बुढानीलकण्ठ,
यद्यपि भनौँ न अब बुढानीलकण्ठमा जो बस्नुहुन्थ्यो प्रधानमन्त्री, उहाँले चाहिँ यो एआई हो भनेर भन्नुभयो होइन, त्यो कसैले पत्याउँदैन। त्यो पैसा कसरी आउँछ? एउटा
त्यो रियल पैसै हो शेरबहादुर देउवाको घरमा टढेको।
त्यो त दुनियाँ हजारौँ क्लिप्सहरू छ, हजारौँले त्योहरू बनाएको छ। के हजारौँ सर्वसाधारण मान्छेले एआई बनाउन जान्दछ? एआईसँग उसको त्यत्रो एक्सेस, त्यो ज्ञान छ एआई बनाउन सक्ने? छैन नि। त्यो एआई त सर्टेन यो देशमा पनि अहिले केही सङ्ख्यामा हातको औँलामा हुने सर्टेन व्यक्तिले मात्रै गर्दो हो नि त। तर त्यतिले आएको त 5-7 मात्रै त थिएन, हजारौँ क्लिप्सहरू छ, हजारौँ भिडियोहरू छ नि त, त्यो सबै एआई हो। फेरि त्यो एआई हुनको लागि त समय पनि त लाग्छ नि त, इमेजिनेसन गर्नु पऱ्यो, त्यसलाई काममा ल्याउनु पऱ्यो, समय लाग्छ नि त। जस्तो आज चाहिँ कुनै घटना घट्यो भने त त्यसको एक हप्ता पछाडि अथवा एक महिना पछाडि चाहिँ एआई सम्भव हुन्छ होला। तर त्यो त प्यारल भएको छ नि, कति त लाइभै भएको छ, लाइभ एआई हुन्छ। यस्तो फन्टुस कुरा गरेर मान्छेलाई मूर्ख बनाउनु हुँदैन।
तपाईँ त हेर्नुहोस्, प्राज्ञिक क्षेत्रको व्यक्ति हो, लिगल ब्याकग्राउन्डमा तपाईँले अध्यापन गराउनुहुन्छ, अब फर्केर पनि तपाईँ पढाउनै जाने होला भने तपाईँले त्यो सरकारमा बसेर, अन्तरिम सरकारमा बसेर कार्यभार सम्हालेर बाहिर आइसके पछाडि तपाईँले मलाई के बताइदिनुहोस् भने खास नेपालका यी सबै घटनाक्रमहरू हेर्दा कुनै घटना विशेषमा चाहिँ साँच्चीकै घुस खाएका रहेछन् यी नेताले, यी प्रधानमन्त्रीले, यी मन्त्रीले भनेर भन्न सक्ने अवस्था छ?
पढाउनु जाने हो। छ होइन, यो त मैले अहिले भन्नै पर्दैन, योभन्दा अगाडि धेरै अरूले पनि धेरै व्यक्तिहरूले यस सम्बन्धमा खुलासा गरिसकेको छ होइन।
भन्नुहोस् न। अनि त्यो अरूले भन्नु र तपाईँ भर्खर सरकारबाट निस्केको मान्छेले भन्नुमा त धेरै फरक हो नि त।
जस्तो अहिलेको सन्दर्भमा म फेरि मेरै उदाहरण दिन्छु, त्यो पार्लियामेन्ट बिल्डिङ होइन, मैले सचिवलाई के भने भने यो डिजीले काम गऱ्यो भने यिनलाई हटाउनुपर्छ भनेको, उनले के भने उनलाई हटाउनुभन्दा मलाई पहिला हटाउनुहोस्, म प्रोसेस अगाडि बढाउँदिनँ भन्नुभयो। अनि मैले जो प्रशासनको हुनुहुन्थ्यो, मैले अलिक डिटेलमा भन्दैछु है चाहिँ, प्रशासन किन टिप्पणी उठाउनु प्रशासनको सहसचिवले हो नि त मन्त्रालयमा, उहाँ पनि हुनुहुन्थ्यो। उहाँले भन्यो तपाईँ टिप्पणी उठाएर ल्याउनुहोस्, म अगाडि लान्छु भनेको। उहाँले अब कहाँ म सहसचिव हो, सचिवले त्यहाँ केही नलेखिकन म अगाडि लान सक्दिनँ भन्नुभयो। अब टेक्निकल्ली त्यो हो होइन मलाई थाहा छैन, तर त्यही कुरालाई मैले रिलाइ गरेँ। र सचिवले भन्नुभयो यो चाहिँ हुँदैन, उहाँलाई हटाउने हो अथवा यस्ता कुराहरू गरेन भने मलाई हटाउनुहोस् त, म भइहाल्यो नि त, मलाई यहाँ बसिरहनु पर्ने केही जरुरी छैन भन्नुभयो। अथवा त्यो न्यु खोज्ने कुरा थियो नि त। अनि यसरी उहाँले कुपर्फर्मेन्स भएको कुराहरू त पुष्टि हुँदैन त, होइन यो यस्तै हो, यो अरू जोसुकै भए पनि सम्भव हुँदैन थियो, यो त अल्टिमेट उहाँहरूले जति गर्नुभएको छ यो त धेरै गरेको हो भन्नुभयो। भनेपछि त सबै डिफेन्सिङ भोइसहरू मात्रै हो नि त।
भनेको त्यसो भए त्यो परियोजना सुरु गर्दाको तत्कालीन विभागीय मन्त्री र प्रधानमन्त्रीले लेनदेनसँग संलग्न हुनुहुन्थ्यो भन्न सक्नुहुन्छ?
अब त्यो प्रधानमन्त्री मलाई थाहा छैन होइन, त्यति बेला केही न्युजहरू आएको थियो, त्यसमा उहाँले अब सचिवलाई दिनुभयो अथवा कसलाई दिनुभयो, केही पैसा दिएर चाहिँ उहाँ गएको भन्ने चाहिँ मैले पछि हेरेँ।
उहाँ भनेको को?
उहाँ भनेको त्यही जो डिजी हो जसको सम्बन्धमा मैले कुरा गरेको हो, र त्यसको आधारमा मलाई के लाभ त भन्दाखेरि पैसाहरू यसरी जान्छ। र अहिलेको जुन अन्तरिम सरकार थियो होइन, अन्तरिम सरकारको प्रधानमन्त्री त्यो त एक पैसा खाने कुरा नि भएन, उहाँले तलब पनि लिनु भएन होइन, त्यत्तिकै काम गर्नुभएको हो। उहाँले तलब नलिकन उहाँले सुविधा लिनुभएको भनेको त्यही बालुवाटार बस्नुभयो, गाडी त्यहाँ बसिन्जेल प्रयोग हुनु यति नै हो होइन, अरू केही पनि लिनु भएन उहाँले त खानु भएन।
गाडी चढेर हिँड्नुभयो।
तर मलाई त्यहाँ सेटिङको कुरा, कर्मचारीको सेटिङको कुरा लाग्दाखेरि अब तपाईँलाई अफिसै भनौँ भने एकदम डाइरेक्ट हुन्छ होइन, त्यो नगरौँ। एकजना कर्मचारी हुनु यो सहरी विकासको, यहाँ सुन्नु है, म तपाईँलाई क्लियर गरिदिन्छु।
तर सर यो देश नै नयाँ नयाँ चरणमा पुगेको छ, नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने छ। तपाईँ एउटा लिगल पृष्ठभूमिको हुनुहुन्छ, भर्खर मन्त्रालयबाट छोड्नु भएको छ, तपाईँले खुलस्त बताइदिनुपर्छ कि हेर्नुहोस्, जुन कुरा आर्काइभ रहोस्, यसले समाजमा एउटा रूपान्तरणको प्रक्रिया ल्याओस्, बताउनुहोस् न, सिधै नै बताउनुहोस्।
यो कैलालीको हो।
कैलालीमा एउटा भवन बनाएको रहेछ, 4-5 करोड कति हो कि 12-13 करोड कतिको हो। त्यो भवन बनिसकी सम्बन्धित कार्यालयले बुझिसकेको रहेछ, हस्तान्तरण हुन बाँकी रहेछ, त्यो नगरपालिका कसलाई दिनुपर्ने होइन, 3 करोड पेमेन्ट बाँकी रहेछ, 3 करोड। अनि त्यो सबै सकिसक्यो, कन्ट्र्याक्टरले काम एकदम पर्फेक्टली गर्यो, समयमा गरेको छ। किनभने समयमा काम गर्नु आफै पनि त्यो सरकारको स्पिडलाई कायम राख्नु हो नि त, सरकारको बजेट बचाउनु हो नि त। किनभने उसले एक्स्ट्रा काम, उसले एक्स्ट्रा लगानी गर्नको लागि एउटा वातावरण बनाएन। त्यो भौतिक संरचना तयार भएपछि त्यसबाट अरू थुप्रै बेनिफिसियरीहरू हुन्छ, उसले फाइदा पाउने भयो। माइक्रो इकोनोमीमा त त्यसले त सरकारलाई धनी बनाउन सहयोग गरेको हो नि त। त्यो भइसकेपछि अब उसले दिन्छ, कोही कोही इमान्दारीपूर्वक गर्छन्, त्यो पैसा दिनुपर्छ नि त, किनभने त्यो अगाडि बजेट पनि छ। अनि ती सम्बन्धित मान्छे आए, कर्मचारी जो जिम्मा लिएको, यो 3 करोड पुगेन, यो पहिला बजेटमा विनियोजन पनि भइसकेको, यो पैसा चाहिँ अर्थ मन्त्रालयले चाहिँ रोकिरहेछ, त्यसलाई चाहिँ निकासाको लागि भनिदिनु पऱ्यो मन्त्री भनेर मलाई भन्न आइपुग्यो। अनि मैले अर्थ मन्त्रालयमा भने, ठिकै छ, अब यो वर्ष बजेट छैन, अर्को वर्ष गर्नको लागि अब तपाईँले यो बजेट नयाँ बजेटमा चाहिँ प्रस्ताव गरेर त्यो भुक्तानी दिने भनेर चाहिँ प्रस्ताव गरेर आउनुहोस् अनि हुन्छ भनेर भने अर्थ मन्त्रालय। पहिला अर्थमन्त्रीसँग कुरा गरेँ, त्यस पछाडि अरू फर्दर कुराहरू मैले यसरी थाहा पाएँ। समान नेचरको, अर्को चाहिँ म भन्दैन फेरि, समान नेचरको घटनामा त्यसरी कर्मचारी आएन, ठेकदार आयो, बुझ्नु हो? ठेकदार आएर उसले भुक्तानी लिएर गयो। अनि पछि मैले भने यो के भएर यस्तो फरक पर्यो त, यो त ट्रिटमेन्ट समान भएन होइन, डिस्क्रिमिनेटरी भयो, किन यस्तो भयो? मैले त्यहाँ मन्त्रालयमा थाहा पाएँ यसको प्रक्रिया अर्कै छ नि त। जो ठेकदार आउँछ उसले त्यो पैसा त्यहीँ कट्टा गरेर लिएर जान्छ, जो कर्मचारी आउँछ उसले त सबै पैसा तल लान्छ नि त। त्यो त यहाँ अर्थ मन्त्रालय मान्छेले पाउँदैन, या त उसले पहिला कमिट गर्नुपर्छ त्यहाँ गएर, त्यसले गरेन होला, अनि कहाँ त्यो पैसा निकासा हुन्छ त भनेपछि मैले एकदम जसरी शङ्का गरेको त्यसरी मैले बुझेँ पनि, यथार्थमा त्यही रहेछ। त्यो त सबैले त्यही गर्छन्। ठेकदारहरू जब अर्थ मन्त्रालयमा डाइरेक्ट जान्छन् कम्प्लिसन पछाडि अथवा बजेट निकासा गर्नको लागि त केही कमिटमेन्ट गर्दो रहेछ र उसको भुक्तानी हुँदो रहेछ। जसले कमिटमेन्ट गर्दैन ऊ हलिबस्छ, हलिबस्छ, त्यस्तो हुँदो रहेछ।
भनेको खुलम खुल्ला रूपमा सरकारी खुलम खुल्ला रूपमा पैसा खान्छन्।
खुल्दैछ, खुल्दैछ। योभन्दा अगाडिको एउटा मन्त्रीले भनेको तपाईँहरूले बिर्सिनु भएको छ। उहाँले के भन्नुभयो भने तपाईँ कुनै प्रोजेक्ट आफ्नो लाने हो भने 10% त्यहाँ जम्मा गर्नुहोस् न भनेको त योभन्दा अगाडिको एकजना मन्त्रीले भनेकै थिए नि त। तपाईँले त्यो कुरा चाहिँ किन बिर्सिनुहुन्छ? एकजना मन्त्रीले अर्को मन्त्रीको सम्बन्धमा भनेको त्यति बेला तपाईँ 10% जम्मा गर्नुहोस्, म मन्त्री हो, अर्थ मन्त्रालयबाट मैले प्रोजेक्ट ल्याउनु पर्यो भने त्यसको 10% चाहिँ त्यो मन्त्रालयमा बुझाउनुपर्छ, उहाँले त भनेको थियो नि त। र यसरी नै ओपन होला सबै एकदम निर्धक्कसँग कि जस्तो कि यो चाहिँ कानुनी प्रक्रिया हो भने जस्तो गरेर घुस लिने खाने काम चाहिँ हुँदो रहेछ। त्यो चाहिँ सेटिङमा माथिदेखि तलसम्म अथवा तलदेखि माथिसम्म जाने,
अब
जसले त्यो सेटिङ बुझ्दैन उसको काम रोकिएर बस्छ, लन्टेर बस्छ।
जुन अवस्थाको देश अब तपाईँले बालेन नेतृत्वको सरकारलाई जिम्मा लगाउनु भएको छ नि, तपाईँले भन्नुभयो नि घुस खाने भनेको त त्यहाँ नखाने भन्ने कुरा चाहिँ अस्वाभाविक रहेछ, नभए त्यो घुसिया प्रवृत्ति त त्यहाँ सामान्य रहेछ भनेर भन्नुभयो नि।
हो, सामान्य ढङ्गले उनीहरूले कारोबार गर्ने यो त स्वाभाविक हो भने जस्तो गरेर।
हो। अब यस्तो अवस्थाको देशलाई सही अवस्थामा बालेन सरकारले कसरी लैजाने? कर्मचारी त यही हो, कर्मचारीको नियम नियमावली पनि यही हो।
यसमा दुईवटा प्रक्रिया छ। एउटा प्रक्रिया या त उहाँहरूलाई निकाल्न सक्नुपर्छ, त्यसको लागि निजामती ऐन संशोधन गर्नुपर्छ, त्यो समय लाग्ने कुरा हो। दोस्रो कुरा, जो निकै घुस्या हो उनीहरूलाई निकाल्न सकिँदैन भने उनीहरूलाई यो अतिरिक्त समूह भन्ने छ त्यहाँ होइन, अतिरिक्त समूह लगेर घाम ताप्न लगाइदिनुपर्छ र उहाँहरूलाई त्यो नियमावलीमा अब बिस्तारै संशोधन भए पनि अब घाम ताप्न लगाइदिए उनीहरू कुनै जिम्मा पाउँदैनन्, त्यहाँ हाजिर गर्छन्, फर्केर जान्छन्। र धेरै सहसचिवहरू देखिएछ, सहसचिव के के मन्त्रालयमा पछि मैले बुझेँ पनि उहाँहरूलाई अब उपसचिव भएपछि गाडीहरू दिने रहेछ कि, सरसचिवले गाडी पाउनु, ड्राइभर पाउनु इत्यादि सुविधाहरू त छ नि त। उहाँहरूले राज्यले त त्यत्रो सम्मान दिएर त्यो पदमा राखेको हो नि त अधिकार प्रयोग गर्न। उहाँहरू त घुस खान मात्रै प्रयोग गर्नुहुन्छ। भनेपछि जब अतिरिक्त समूहमा गएपछि धेरैलाई गाडी ड्राइभर केही पनि दिने रहन्छ, त्यो चाहिँ ठुलो बेइज्जती अनुभव हुन्छ उहाँहरूलाई। कतिले राजीनामा दिनुहुन्छ, कोही त्यत्तिकै झुन्डेर मर्नुहुन्छ, कोही हार्ट एट्याक सुरु हुन्छ, के के हुन्छ, रोगहरू सुरु लाग्छ। उहाँहरूलाई अतिरिक्तमा हाल्नुपर्छ। त्यो कानुन संशोधन नभइजेलसम्म, कानुन संशोधन भएर आइसकेपछि उहाँको इन्टरनल इभ्यालुएसन गरेर निकाल्नुपर्छ।
भनेको अहिलेको यो कर्मचारी तन्त्रबाट चाहे जस्तो देश बनाउन सकिन्न।
सबै होइन, सबै होइन, 60-40, 40% कर्मचारीहरू निकाल्नुपर्छ। रियल्ली अनरिलायबल, भरोसा गर्न अयोग्य, दुईटा कारणले, करप्सनको कारणले, अर्को उहाँहरूको अयोग्यताको कारणले
40% कर्मचारी ननिकाले काम गर्न सकिन्न।
काम हुँदैन, सकिँदैन।
अब त्यसमा ट्रेड युनियनले कतिको परिस्थिति बिगार्न, भ्रष्टाचार गर्न, हुसिया बन्नको निम्ति भूमिका खेल्दो रहेछ?
योभन्दा अगाडि योभन्दा अगाडि ट्रेड युनियन एउटा मुख्य कारक हो। त्यसैले मैले त योभन्दा अगाडि पनि भनेको छु, युनियन जति सबै खारेज गर्नुपर्छ। सरकारी कार्यालयमा होस्, पढ्ने विद्यार्थी पढ्ने युनिभर्सिटी कलेजहरूमा होस्, कुनै पनि युनियन भने त्यही त हो नि, या कुनै पनि फ्याक्ट्रीहरूमा उद्योग धन्दामा होस्, त्यहाँ पनि त छ नि त युनियनहरू छन् नि त, कर्मचारीहरूको मजदुरहरूको छ नि त, कहीँ पनि राख्नु
विद्यार्थी सङ्गठनको कुरा दलगत राख्नु भयो,
होइन। दलगत त हुनै भएन, यो पार्टीहरूले बुझ्नुपर्छ। र युनियन, इन्डिपेन्डेन्ट युनियन अब उहाँहरूले रियल त्यही प्रयोजनको लागि हुन्छ भने त राख्दा केही पनि फरक पर्दैन।
अर्को इन्डिपेन्डेन्ट युनियन पनि चाहिएन।
जस्तो विद्यार्थीले भनौँ न, टिचर भएन, टिचरले थोरै पढायो, यस्तो कुराहरू त विद्यार्थीले त गर्न मिल्छ नि त।
तर विद्यार्थी सङ्गठन, ट्रेड युनियनका नेताहरूले त यदि सरकारले हामीलाई फाल्यो भने हामीले यो सहन्नौँ, हामीले आगो बाल्छौँ भनेर भनेका छन् नि, त्यो कसरी व्यवस्थापन गर्ने त?
हामी आगो हाल्छौँ भन्छ, भनिसकेको छ। त्यो व्यवस्थापन कानुन संशोधन गर्ने, त्यो फेसै गरेर जानुपर्छ, त्यसको कुनै उपाय छैन। उहाँहरूले किन बोल्नुभयो, तपाईँहरू नबोल्नुहोस् भन्ने कुरा भएन, नेगोसिएसन गर्ने कुरा भएन, घुस खुवाउने कुरा भएन, त्यो फेस गरेर जाने कुरा हो।
अब अहिले बनेको र युवा प्रधानमन्त्री 36 वर्षका युवाले सम्हालेको देश र त्यो मन्त्री परिषदलाई बिचौलियाले त पिङ खेलाउलान् नि त्यसरी।
होइन, जहाँसम्म जो मुख्य व्यक्तिहरू भनेको क्याबिनेटको प्रधानमन्त्री र अन्य मन्त्रीहरू नै हुन् होइन, उहाँहरू इमान्दार हुनु हो भने खेलाउने प्रयास गर्छ, खेलाउन सक्दैन। जसले खेलाउन खोज्छ उसैलाई कारवाही गर्नुपर्छ, चाहे त्यो कर्मचारी होस् अथवा कुनै अर्को खालको बिचौलिया होस्।
तपाईँहरूलाई यो सरकार चलाउँदै गर्दा प्रधानमन्त्री सुशीला कार्कीदेखि क्याबिनेटको बैठक बस्दा र आफूले मन्त्रालय चलाउँदा कस्तो पाउनुभयो? खास बाहिर अनुभूति गरेको त्यो सरकार र आफू साँच्चीकै गएर चलाउँदाको सरकारमा चाहिँ भिन्नता के पाउनुभयो?
यसमा एउटा फेभरेबल सिचुएसन भनौँ न, यो अन्तरिम सरकारमा के थियो भने पार्टी थिएन, हामी त स्वतन्त्र थियौँ नि त, पार्टीबाट समय समयमा हुने दबावहरू प्रभावहरू यस्तो केही पनि थिएन। दोस्रो कुरा, त्यहाँ भएका अधिकांश जति पनि क्याबिनेट मेम्बरहरूको भनौँ न विषयमा केही त थाहा नै थिएन यो मान्छे कस्तो हो भन्ने होइन, केहीको थाहा भए पनि उसको छवि चाहिँ राम्रो छ भन्ने नै थियो। जस्तो मेरो विषयमा त केही पनि थाहा थिएन नि त, म त माटो मुनिबाट उम्रेको एउटा ऊ जस्तो थिएँ नि त, किनभने मलाई कसैले चिन्ने थिएन, कस्तो छ कस्तो छ नि यो मान्छे। त्यसैले गर्दाखेरि त्यस्तो अवस्थामा घुस खाने भनेर सोध्ने हिम्मत त हुँदैन नि त। र त्यसै कारणले गर्दाखेरि अब बिचौलियाहरू कमै, निकै कम आए।
खास तपाईँहरूलाई मन्त्री नि, अब प्रधानमन्त्रीलाई त सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन डिस्कोर्डको छलफल, ती जेनजी अभियन्ताहरू प्रत्यक्ष रूपमा जोडिएको देखिन्छ।
उहाँहरूले पुरै
खास तपाईँहरूलाई मन्त्री बन्नुपर्छ, आएर मन्त्री बनिदेऊ भन्ने त्यो वातावरण बनाइदिने, मन्त्रीसम्म हुने अवस्था चाहिँ कसरी बन्यो?
अब त्यसमा केही मन्त्रीहरूको हकमा अब जेनजीहरूले पनि केही इन्डिकेसन गर्नुभयो होला होइन, तर म आफ्नै मात्रै कुरा गर्छु। मेरो सन्दा मलाई जान्ने भनेको अब जेनजीका केही साथीभाइहरू म चिन्थेँ होला, तर मलाई मन्त्री नै बनाइदिनुपर्छ भनेर मैले कहिले लबिङ पनि गरिनँ, मैले भनिनँ पनि, मेरो त्यो उहाँहरूसँग एक्सपेक्टेसन थिएन। त्यसैले गर्दा म धेरै रिलाय गर्ने वातावरणको स्थितिमा रिलाइ गर्ने भनेको आफ्नो प्रोफेसनसँगै हो नि त। जस्तो समाइन्ज्यू उहाँ त प्रधान न्यायाधीश हुनुहुन्थ्यो, त्यस्तै गरेर कानुन मन्त्री उहाँसँग पनि राम्रो चिनजान, उहाँहरू दुईजनासँग राम्रो चिनजान, र तेस्रो भनेको गृहमन्त्री थियो र उहाँहरूकै कारणले नै हुनुपर्छ।
गृहमन्त्रीसँग पनि थियो होला तपाईँ भन्ने लाग्यो। तर कतिपय चाहिँ प्रधानमन्त्री आफैले पनि चाहेर नचाहेर, इच्छा गरेर वा नगरेर कतिपय विभिन्न इन्ट्रेस्टबाट मन्त्रीहरू छिरे भन्ने सम्मको पनि चर्चा भएको त तपाईँले सुन्नुभयो होला नि।
त्योभन्दा अब
साँच्ची त्यस्तो थियो भित्र?
त्यो हुन पनि सक्छ। अब त्यो पछिल्लो अवस्था, हामी त पछिल्लो अवस्थामा नै गयौँ, हामीभन्दा पछाडि त एकजना मन्त्री हुनु परराष्ट्र मन्त्री होइन, त्योभन्दा अगाडि नै सबै मन्त्रीहरू त मोटामोटी मन्त्रीहरू त गइसक्नु भएको थियो, पछि गएको त हामी 5 जना हो होइन। अब त्यसैले गर्दाखेरि अगाडि उहाँहरूको इन्ट्रेस्टको कुरा पनि थियो कि अथवा हामीहरूमध्ये कसरी नियुक्ति गर्दा उहाँहरूको इन्ट्रेस्ट थियो कि, त्यो त हामीले पनि सोध्ने कुरा त भएन। त्यो चाहिँ त्यस विषयमा चाहिँ मलाई त्यति थाहा छैन, हुन पनि सक्छ। अब क्याबिनेटको संरचनामा हाम्रो वेस्टमिन्स्टर मोडल हो होइन, अहिले पनि त्यही हो। यद्यपि त्यो अस्थायी ढङ्गको थियो, बाहिरबाट भएको थियो, क्याबिनेटसँग कुनै सरोकार थिएन, तर कन्सेप्ट थटहरू हामीले बुझेको त वेस्टमिन्स्टर मोडलै हो, जहाँ प्रधानमन्त्री चाहिँ हाबी हुन्छ, हुन पनि सक्छ।
प्रधानमन्त्री सुशीला कार्कीले चलाएको त्यो सत्ता र मन्त्री परिषदको सम्बन्ध कस्तो थियो खास अहिलेको यो सत्तारूढ दल रासोपासँग, बालेनसँग, रवि लामिछानेसँग?
त्यो चाहिँ मलाई त्यति थाहा भएन होइन, किनभने फर्मल्ली इन्फर्मल्ली हामीले कुनै पनि छलफल गरेको छैन, त्यहाँ क्याबिनेट पनि छैन, बाहिर पनि छैन, अब भित्र
तपाईँहरू उहाँहरूको निम्ति अनुकूल वातावरण बनाउनको निम्ति योगदान पुर्याउने र भूमिका खेल्ने काम त गर्नु भएन।
होइन होइन कुनै हामी त एउटा इन्टरिम कालमा गएको, निर्वाचन गर्नको लागि गएको। निर्वाचन गर्दाखेरि हाम्रो पहिलो फोकस चाहिँ के थियो त भन्दाखेरि निर्वाचन गर्ने, एग्रिमेन्टमा भनेको पनि थियो, दायित्व दिएको पनि थियो, दोस्रो सुशासनको कामहरू गर्ने हो। र त्यसमा भनेको डे टु डे जति कामहरू गरिरहनु पर्ने हुन्छ त्यो गर्दै नै लाने, छोड्ने कुरा त भएन नि त होइन। त्यही कुरा थियो। त्यसमा सबैभन्दा पहिलो प्रायोरिटी त निर्वाचनै थियो। निर्वाचन गर्दाखेरि जस्तो हामीले कुनै पार्टिकुलर पार्टीको सम्बन्धमा अलिकति फेभर गरिदिएको भए त यो त निर्वाचनै सम्पन्न हुँदैन थियो नि त। त्यसैले गर्दा बाई रिजल्ट हामी कतैपट्टि पनि टिल्ट भएको मलाई लाग्दैन, त्यो प्रमाणित भयो जस्तो लाग्छ।
अब अर्को प्रसङ्गमा जाँदा तपाईँहरूकै कार्यकालमा गठन भएको पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको आयोगको प्रतिवेदन सार्वजनिक त औपचारिक रूपमा भएन, सञ्चार माध्यम मार्फत चुइयो। खास तपाईँहरूले त्यो प्रतिवेदन सार्वजनिक गर्न औपचारिक रूपमा किन चाहनु भएन?
त्यो अब यस्तो हो, औपचारिक किनभने त्यो एकदम सिरियस इस्यु थियो, serious issue in the sense होइन, त्यहाँ थुप्रै घटनाहरू घटेका थिए र मैले औपचारिक अनौपचारिकमा भन्ने नै गरेको थिएँ। 46 सालको आन्दोलन हुँदाखेरि त्यहाँ एउटा प्रतिवेदन आएको थियो, त्यसको कार्यान्वयन भएको भएदेखि राज्य यति साह्रो बिग्रेर जाँदैन थियो, मान्छेहरू खुलेआम कुख्यातपूर्ण कामहरू गर्नको लागि त्यो कुर्सीमा पुग्ने बित्तिकै अथवा कुनै पदमा पुग्ने बित्तिकै अथवा चिनेको मान्छे हुने बित्तिकै त्यति हिम्मतका साथ गर्दैन थियो होला। अब त्यो त भएन, 46 सालको आन्दोलन पछाडि बनेको आयोगले दिएको प्रतिवेदन त कार्यान्वयन भएन। नभएको कारणले गर्दाखेरि त्यस पछाडिको कार्यान्वयन जति पनि आयोग छ त्यो त फर्मालिटीको लागि मात्रै भए र अहिलेको लागि अब अहिलेको त्यस्तै खालको भयो भने यसले त फेरि आगो बाल्छ होइन।
अहिलेको पनि त्यस्तै हो।
पहिला सामान्य आगो बालेको थियो, अब यो त पुरा चट्याङ वर्षा गरेर चाहिँ आगो बाल्नेवाला छ। आगो बाल्नु पनि पर्छ, किनभने राज्य जहिले पनि बिगारेर लानु त भएन नि त। कति पुस्ताले बिगारेर लाने, कति पुस्ताले ढाँटेर जाने, यो त सम्भव हुँदैन नि त। त्यो पहिलाको हाम्रो पालाको पुस्ता पनि होइन, यो त अहिले 5 वर्षको बच्चा र तपाईँ हामी अथवा म सँगै बसेर यो कुनै भनौँ न इलेक्ट्रोनिक डिभाइसहरू प्रयोग गर्ने भनौँ भने त त्यो बच्चाले जान्दछ, म चाहिँ जान्दिनँ। त्यति एडभान्स छन्। बाहिर नलेजहरूमा पनि, आइक्यूहरूमा पनि उनीहरू धेरै अगाडि छन्। भनेपछि यो जेनेरेसन जो जेनजी जेनेरेसन छ होइन, यो त धेरै एडभान्स छ। र योभन्दा अगाडिको सरकारले गरेको एउटै मिसअन्डरस्ट्यान्डिङ, मिसक्यालकुलेसन भनेको त्यही हो। हामी धेरै जान्दछौँ, यिनीहरू केही पनि जान्दैनन् भन्ने नै हो।
कार्की आयोगमा जाउँ न सर।
त्यसैले म त्यही आयोगमा जाँदैछु। त्यसैले पहिला 46 सालमा जसरी आन्दोलन भएर प्रतिवेदन कार्यान्वयन भएन, त्यो त अहिले त्यो सम्भावनै थिएन, त्यो छैन। त्यो त कार्यान्वयन त जसरी पनि गर्नुपर्छ। र मलाई लागेको त्यो क्याबिनेटमा कहिले छलफल आएको कुरा होइन, मलाई लागेको कुरा के हो त भन्दाखेरि अब निर्वाचनभन्दा अगाडि त उहाँहरूले टाइमै एक्सटेन्ड गर्दै ल्याउनु भएको थियो, उहाँहरूको प्राविधिक कुरा होला होइन, नसकेर अथवा त्यसलाई धेरै सिरियसली रिभ्यू गर्नुपर्ने कारणले होला, अथवा प्रमाणहरू धेरै भएर कलेक्सन गर्नुपर्ने कुराहरूले होला, अथवा पहिलाको प्रमाण र अहिलेको प्रमाणहरूमा धेरै फरक, जस्तो अहिले त थुप्रै भनौँ न साइबर टाइपको इभिडेन्सहरू पनि कलेक्सन गर्नुपर्छ नि त। पहिला त 46 सालमा त यस्तो केही पनि थिएन, त्यसैले गर्दा बढी समय लागेको हुन सक्छ। उहाँहरूले लेख्नुभयो, लेखेर त उहाँहरूले त एक हप्ता हाम्रो करिब करिब निर्वाचन भइसकेपछि उहाँहरूले बुझाउनु भयो प्रधानमन्त्रीलाई होइन, त्यसलाई हामी पनि थियौँ त्यहाँ र केही एकदम लिमिटेड समय थियो।
प्रधानमन्त्रीलाई।
हामीलाई त्यति बेला लागेको थियो अब यो चाहिँ सरकारको पर्फर्मेन्स भनेको, किनभने त्यो त इमिडिएट 20-25 गतेसम्म चाहिँ सबै रिजल्ट निकाल्ने र एउटा पार्टीले चाहिँ ल्यान्डस्लाइड भिक्ट्री गरेको हुनाले अब त्यो पहिला जस्तो लामो समय लाग्ने अवस्था त थिएन, त्यो नेता चुन्नको लागि लाग्थ्यो। अब यो चाहिँ के अरे फागुनको अन्तिम मसान्तसम्ममा सरकारै गठन गर्छ हुन्छ जस्तो लागेको थियो हामीले पहिला सुरुमा होइन। अब त्यो जम्मा 3-4 दिनको लागि त्यो के नौटङ्की गरिबस्नु, किनभने त्यो प्रतिवेदन पढ्नु नि त पर्छ नि त फेरि कार्यान्वयन गर्नलाई होइन। त्यो कार्यान्वयन गर्नको लागि अब सरकारको निकायहरूमा पठाउने हो कि अर्को कुनै एउटा इन्डिपेन्डेन्ट केही गरेर फर्दर इन्भेस्टिगेसन पनि गर्नुपर्ने हो कि त्यो अध्ययनै गर्नुपर्छ। अब यहाँले हेर्नुभएको छ अब त्यो जम्मा 11वटा 13वटा भोल्युममा छ।
तपाईँहरूलाई कस्तो लाग्यो त त्यो प्रतिवेदन, कस्तो लाग्यो?
उहाँहरूको त मुख्य होइन, प्रतिवेदन त पढेकै छैन, मैले पनि पढेको छैन। त्यो प्रतिवेदन आफै 22, 12, 12, 2300, 1300 कति पेजको छ होइन, त्यसको डकुमेन्टहरू थुप्रै भोल्युममा आएको छ।
तपाईँहरू सत्तामा हुँदा पनि पढ्नु भएन भनेपछि नयाँ सत्ताले पनि त्यो पढ्ने, कार्यान्वयन गर्नुपर्ने दायित्व, जिम्मेवारी, बाध्यकारी छैन।
होइन होइन, त्यो त्यस्तो थिएन। जुन दिन त्यो प्रतिवेदन आयोगले बुझायो त्यति बेला समानज्यूले के भन्नु भने प्रधानमन्त्रीज्यूले अब यो चाहिँ पहिला पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो के कस्तो छ भनेर गृहमन्त्री र मैले नै पढ्ने त होला नि भनेर, अब यो इन्फर्मल कुरा हो, त्यस्तो निर्णय भएको कुरा केही पनि होइन होइन। अब पहिला पढ्नुपर्छ, 5-7 दिन लाग्छ होला, हामी पढौँ, तपाईँ पनि पढ्नुहोस् भनेर उहाँहरूले भन्नुभयो होइन। त्यहाँ अरू मन्त्रीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले भन्नु भएन। यसको अर्थ अलिक सिरियस छ, यसलाई चाहिँ एउटा गृहको चुस हुनको कारण त किनभने एक्जिक्युसन गर्ने त गृहले हो नि त, किनभने अपराध इत्यादि त्यही भनौँ न एउटा त्यसको रिलिभेन्सीको कारणले होला। र अर्को अब यसको जस अबजस सबै त मैले नै लिनुपर्छ फेरि भन्ने हिसाबले तपाईँ र मैले नै पढ्ने होला भनेर भन्नुभयो। त्यो कुनै सामान्य त्यसरी नेगोसिएसन त्यो बुझ्दाको कुरा हो। र त्यस पछाडि के गर्नुभयो, पढ्नुभयो होला। अब सबै प्रतिवेदन त्यहाँ भएपछि त्यसको कपी भएको छैन, त्यो क्याबिनेटले बुझेको पनि थिएन, त्यो क्याबिनेट होइन, त्यो जतिलाई बुझ्यो निर्वाचन पछाडि बुझेको भने त्यो क्याबिनेटले बुझेको होइन, त्यो समानज्यूलाई प्रधानमन्त्रीलाई बुझाएको हो त्यो प्रतिवेदन। र त्यसमा उहाँले केही मन्त्रीहरूलाई बोलाउनु थियो, सबै मन्त्रीलाई पनि बोलाएको थिएन र हामी त्यहाँ उपस्थित भएको थियौँ।
अब त्यो प्रतिवेदन कार्यान्वयन हुन्छ कि हुन्न?
र त्यसको पछिल्लो क्याबिनेटमा बल्ल त्यसलाई चाहिँ क्याबिनेटमा मात्रै त्यो प्रतिवेदन बुझ्यो के क्याबिनेटले। त्यस पछाडि त जम्मा केही दिन मात्रै बाँकी थियो।
त्यो कार्यान्वयन हुन्छ कि हुन्न?
कार्यान्वयन त हुनैपर्छ, कार्यान्वयन भएन भने त फेरि राम्रो हुँदैन।
अब गृहमन्त्रीको रूपमा सुदन गुरुङ आउनु भएको छ, प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाह आउनु भएको छ, त्यो कार्यान्वयन हुन्छ कि हुन्न?
आउनु छ, हुन्छ जस्तो लाग्छ।
अब 23 गते बढी चिनिएको, 24 गते अलि बढी चिन्दै होइन, थाहै नपाएको जस्तो देखिन्छ त्यो प्रतिवेदन हेर्दा।
अब त्यसमा कम चिन्ने न न
बायस भएन, पूर्वाग्रही भएन?
अब त्यो स्वतन्त्र आयोगले गरेको कुराहरूमा यसरी टिप्पणी गर्नु त म सक्दिनँ होइन, अरू कसैले पनि नसक्नु होला, किनभने उहाँहरूले अब धेरै त्यो मोडालिटिजहरू त्यसको भनौँ न प्रक्रियाहरू पुरा गरेर लेख्नु भएको हो नि त। बायस भयो भएन कसरी मैले भन्नु सक्छु? म त त्यो मैले त्यसो भन्ने अथवा कुनै पनि सरकारले त्यसरी भन्नु भने त एक्जिक्युसनै हुँदैन नि।
ठिक छ, ब्याक टु अनदर क्वेसन र कार्यक्रमलाई टुङ्ग्याउँ पनि।
हजुर।
तपाईँहरूले निर्वाचन गराइसके पछाडि गठित भएको नयाँ सरकारलाई कतिपयले यसलाई गाइड गर्ने र सञ्चालन गर्ने सम्मको भूमिका यहाँभन्दा अझ बढी बाहिरबाट हुन्छ र त्यस अन्तर्गत केही सैन्य रणनीतिमा पनि नेपाल जाने तयारीमा छ भन्ने चर्चा गरेको सुनिन्छ। तपाईँ अब पूर्ववर्ती सरकारको एउटा मन्त्री हुनुभयो, तपाईँलाई के लागेको छ? किन पनि सोधेको हो भने मन्त्री र कानुनी पृष्ठभूमिको व्यक्ति भएका कारणले गर्दा।
ठिकै हो। अब यो अब कन्ट्रोल मेकानिजम जस्तो अहिलेको सरकार त एउटा पार्टिकुलर पार्टीको हो नि त, र उहाँहरूले कार्यविभाजन गर्नुभयो भने अथवा बाहिर हामीले मिडियामा सुनेको होइन, कुनै नेताले भनेको कुरा डाइरेक्ट पर्सन भएर मैले सुनेको होइन। जस्तो धेरै जस्तो अहिलेको देखिन्छ जो चेयर हुनुहुन्छ उहाँ त बाहिर हुनुहुन्छ होइन, पार्टीमा हुनुहुन्छ, केही पदाधिकारी हुनुहुन्छ उहाँहरू पनि बाहिर हुनुहुन्छ। त्यसैले गर्दाखेरि पार्टीले सरकारलाई केही नीति निर्देशन यसो सरसल्लाह गर्छ भन्ने कुरा यो पार्टी पोलिटिक्समा सामान्य कुरा नै हो होइन। तर जहाँसम्म अहिलेको प्रधानमन्त्रीजी हुनुहुन्छ उहाँले यो सम्पूर्ण सरकारको जिम्मेवारी चाहिँ मैले गर्नुपर्छ भन्दा त्यो पनि पेपरमै आएको बाहिर सुनेको कुरा मात्रै होइन। अब त्यो हुन पनि सक्छ, अब अथवा पार्टीले निर्णय गरेर होइन केही कुराहरूमा नीतिगत कुराहरूमा हाम्रो राय सल्लाह पनि बुझ्नुपर्छ भनेको हुन पनि सक्छ, त्यो त डिस्क्लोज छैन नि त। त्यसैले अब यहाँले भनेको जस्तो हुन पनि सक्छ कि यो पार्टीलाई यो सरकारलाई चाहिँ बाहिरबाट केही निर्देशनहरू आउँछ भन्ने कुरा। र जहाँसम्म अरू रणनीतिक कुराहरूमा एउटा ठुलो ऊहरू चाहिँ यो सरकारले केही काम गर्दैछ भन्नुभयो नि, अब यो यस सम्बन्धमा चाहिँ म यसै भन्न सक्ने स्थिति छैन। कति यस्ता अमूर्त कुराहरू हुँदो रहेछ। म उदाहरणको रूपमा भन्छु, गुठीमा यो यहीँ परतिर छ यो बौद्ध विकास समिति र बौद्ध मन्दिर पनि छ, जान्नुभएको छ?
गएको छु।
हो। त्यहाँको पुजारी भनेको, पुजारीको पद भनेको चाइनिज पुजारी, चाइनिज लामा कि यति भन्ने रहेछ।
तिब्बतीय।
तिब्बतियन ज्ञान भएको हुनाले त्यो पोस्ट चाहिँ चाइनिज लामा, त्यसको स्पेसल छ, तर उहाँलाई भन्दा चाहिँ बाहिर बुझ्ने गरी भन्दा चाहिँ चाइनिज लामा, चाइनिज पुजारी भन्दो रहेछन्। र म मन्त्रालयमा आइसकेपछि मैले थाहा पाएँ त्यहाँ यति थुप्रै चाङ छ कि उजुरहरू, यस्तो यस्तो उजुर गरेको थुप्रै उजुरहरू छ। र मैले भित्री स्रोतबाट बुझेँ, उहाँको पहिलो कार्यकालमा के भयो मलाई थाहा छैन, उहाँ दोस्रो कार्यकालमा हुनुहुन्छ अहिले पनि, र दोस्रो कार्यकालमा उहाँले पैसा दिनुभएको छ। त्यो पैसा एमाउन्टै किटेर मैले थाहा पाएँ 5 करोड, 5 करोडमा त्यो लामाको पद खरिद गर्नुभएछ। जब मैले थाहा पाएँ म निकालिदिन्छु भनेर भने, औपचारिक रूपमा भने, मिडियामा भने
त्यो पैसा बुझाएको कसलाई?
मन्त्रीलाई। त्यति बेला
पर्यटन मन्त्री।
त्यति बेला त्यो त के अरे गुठी अन्तर्गत पर्छ नि, पर्यटन होइन नि त। गुठी भएको हुनाले भूमि व्यवस्था
कुन मन्त्री हुनुहुन्थ्यो त्यति बेला त्यो पनि भनिदिनुहोस् न।
होइन। मभन्दा अगाडि भएको त अब यही एउटै मन्त्रीमण्डल हो होइन। उहाँ त हामी त अब त्यो के अरे काम चलाउ टाइपको चुनाव गरेर आएको हो नि त।
त्यो तपाईँले भनेको शब्दमा त्यो चाइनिज गुरुले त्यहाँको पुजारी हुनको निम्ति 5 करोड तिरेको चाहिँ कसलाई हो, फलानु व्यक्तिलाई भन्ने भनिदिनुहोस्।
त्योभन्दा अगाडिको मन्त्री 5 करोड तिरेको। त्यही त यो जुन
नामै ल्याउन अब यति कुरा गरिसकेपछि।
होइन, त्यो अब नाम त यसै क्लियर छ नि। यो मभन्दा अगाडि यही क्याबिनेटको मन्त्री हुनुहुन्थ्यो, उहाँले त होइन नै, उहाँले नियुक्ति गरेको नि होइन, किनभने त्यो त अलिक अगाडि गरेको नि त
भनेको ओली सरकारको
पालामा मन्त्रीले।
पालाको मन्त्रीले गरेको कुरा हो,
अनि त्यस पछाडि
बलराम अधिकारीको कुरा हो यो।
बदली हुनुहुन्थ्यो अथवा नाम नभन्नु, भूमि व्यवस्था गुठी चाहिँ भूमिले हेर्छ के, गुठी चाहिँ भूमिले हेर्छ। गुठीको सन्त महन्त पुजारी सबै त्यो भूमि व्यवस्था अन्तर्गत पनि हुन्छ। अथवा यो नाम छोडिदिनु होइन, तपाईँले भनेको कुरा मन्त्रीको नाम ठिक पनि हुनसक्छ, तपाईँ भेरिफाई गरेर हेर्नु न। अनि मैले के भन्ने त भन्दाखेरि यो मान्छेलाई म निकाल्छु घुसालाई भनेर भने। मैले त्यहाँ अब भने गुठी संस्थानको त्यहाँ त्यो एउटा डिसिजन गर्ने चाहिँ एउटा समिति छ, सञ्चालक समिति भन्ने, उहाँलाई भने, उहाँले निर्णय गर्नुभयो, पत्र दिनुभयो। पत्र दिइसकेपछि अब त्यहाँ त्यति बेला अब ठ्याक्कै निर्वाचनको जो आचार संहिता लागू हुने बेला बेला हुन आँटेको थियो र त्यो त्यस बिचमा चाहिँ त्यो समय लागू भयो र हामीले भनेको त्यो गुठी संस्थानले त्यसको निर्णय गरेर निर्वाचन आयोगमा चाहिँ पत्र दियो, यसलाई चाहिँ सहमतिको लागि भनेर। उसले यति लामो क्वेसन सोधेर पठायो, किन के हो कसो भनौँ। अनि त्यस पछाडि उसले अर्को निर्देशन गरेर पठायो दोस्रो पत्रमा, अहिले सस्पेन्ड गर्नु भनेर। अब यो के अरे कोड अफ कन्डक्ट लागू भइरहेछ, निर्वाचन आयोगले भनेको मान्नुपर्ने एउटा बाध्यता छ होइन।
भनेपछि सस्पेन्ड भयो। त्यस पछाडि रोचक कुरा, केही पूर्व मन्त्रीहरू समेत ठुला मान्छेको जमातले मलाई कल गरेर यो गलत भयो, यो चाहिँ तिब्बतियन मुभमेन्टको चाहिँ काम भयो, कलर लाएर आयो कि राजनीतिक कलर लाएर, त्यो मैले गरेको काम, जबकि त्यो मलाई थाहा छैन कुन राजनीति, कुन के, कुन तिब्बतियन, कुन बर्मेली, मलाई केही मात्रै मतलब छैन। मैले त घुसियाको आधारमा घटाइरहेको छु, मलाई कसैले भनेको पनि छैन, एक शब्द भनेको पनि छैन, मैले त आफै गरिरहेको छु नि त। मैले त्यो त्यस्तो केही पनि होइन हजुर, यो चाहिँ यस्तो यस्तो हो भनेर भनेपछि ल ठिक छ, अब अर्को गर्दा चाहिँ त्यस्तो खालको हुनु भएन, तिब्बतियन खालको देखिनु भएन भन्नु। अनि पछि त्यही मान्छेले यति धेरै लबिङ गरेछ, लबिङ गरेर निर्वाचन आयोगमा गएछ र निर्वाचन आयोगले एउटा पत्र पठायो, त्यसलाई तुरन्तै खारेज गर्नु होइन भने 1 लाख रुपियाँ जरिमाना हुन्छ भनेर पत्र पठायो। गुठी संस्थान त थरै भयो। अनि उसले मलाई सोध्न आयो, यस्तो भयो मन्त्रीज्यू भनेपछि मलाई लाग्छ म मेरो ओपिनियन सोध्नुहुन्छ नि, तपाईँ 1 लाख तिर्नुहोस्, त्यसलाई करेक्सन नगर्नुहोस् भनेर भने। पछि त्योभन्दा ठुलो प्रेसर आयो क्याबिनेटबाटै,
क्याबिनेटबाटै
क्याबिनेटको अथोरिटीबाट। उहाँले भन्नुभयो तपाईँको इच्छा ठिकै होला, गरेको ठिकै होला, तर यो थाम्नै नसक्ने प्रेसर आयो, त्यसलाई सस्पेन्ड गर्नुहोस् भन्नुभयो। मैले केही पनि भनिनँ, ठिकै छ भनेर भने। र पछि मैले बुझेँ त्यसरी त्यो निर्णय गरेको उसले चाइनिज सरकारको उसले भनेको चाहिँ के थियो त भन्दाखेरि यो चाइनिज एम्बेसी छ नि, एम्बेसडरले चाहिँ यसो भनौँ, उसले चाहिँ उहाँ पेकिङमा बेजिङमा जान्छ होइन, त्यहाँको हेडक्वार्टरले चाहिँ यस्तो भयो, तिब्बतियनहरूको कारणले गर्दाखेरि यो किन सरकारले गरेको इत्यादि भन्दै चाहिँ क्वेसन उठायो भनेर चाहिँ कन्भिन्स गरेको रहेछ त्यहाँ होइन। अनि मैले पछि डिप्लोमेटिक तहमा बुझ्न आएँ, यो चाइनिज सरकारको ओपिनियन हो कि यो त्यो फटाको ओपिनियन हो भनेर बुझ्नु लागेको। मैले एम्बेसडरलाई नै भने अब तपाईँले किन ढाँट्नु होइन, नेपालको लागि चिनको एम्बेसडर राख्छु मैले भने। अब मैले त्यसरी कुराहरू मिल्दैन, मैले त कारवाही गरेको मान्छे हो, म एउटा पक्ष भएँ, तपाईँले त मिल्छ, अरूले मिल्छ, चाइनिज एम्बेसीसँग कुरा गर्नुहोस् त के रहेछ भनेर भने। उहाँले बुझ्नुभयो, अलिक ढिलो इन्फर्म गर्नुभयो, त्यस्तो केही पनि होइन, यसो फटाहरू हुन् भनेर उहाँले भन्नुभयो कि। भनेपछि त्यो सबै नौटङ्की यसो बजारमा त्यस्तो कामहरू हुँदो रहेछ।
भनेको मन्त्रीले नै यहाँ 5 करोड घुस लिएर बौद्ध गुम्बामा गुरु नियुक्त गरेको कुरा तपाईँले पत्ता लगाउनुभयो।
हो, पत्ता लगाएँ, मैले कारवाही गरेँ। कारवाही अब अन्तिममा मैले अब उनीहरूले यसरी भ्रम बनाउने, यस्तो ठुलो बनाउने समय थोरै भयो मलाई होइन, परिस्थिति पनि त्यस्तै पऱ्यो। अलि ढिलो भएको भएदेखि जस्तो पदावधि यसरी सकिने अवस्था नभए भए म त त्यो पहिलाको पत्र म क्यान्सल गरेर यसलाई म कारवाही गर्थेँ।
तपाईँलाई धम्की आएन? कसैले धम्की आएन?
धम्की त किन आउनु, धम्की होइन, पैसा लिएर पनि आयो नि, एजेन्टहरू नै आयो नि, त्यो गुरुको तर्फबाट हामी भेट्न आएको भन्दै आयो नि त। तपाईँ मलाई दलाली काम चाहिँ नगर्नुहोस् है भनेर पठाइदिएँ।
ज्यान मार्ने थ्रेट आएन?
अब आउँथ्यो पनि होला, अलिक धेरै उनीहरूसँग वार्ता गरेको भएदेखि, कुरा गरेको भएदेखि,
अब
तर यस्तो ननसेन्स काम हुँदो रहेछ।
तपाईँले समग्र रूपमा बुझ्दा अथवा मन्त्रालयमा रहँदा एक किसिमको चलचित्र जस्तै लाग्यो तपाईँलाई कार्यकाल।
बाहिर बाहिर जस्तो इमेज मैले बनाएको थिएँ त्यो इमेज धेरै पर्सेन्ट सत्य हो।
अब अन्तिममा अब तपाईँको क्याबिनेटबाट पनि धेरैजना सांसद बन्न उठ्नुभयो, कुलमान घिसिङले त हार्नुभयो, अरूले जितेर आउनुभयो, तपाईँ चाहिँ अब सांसद पनि बन्नु भएन भने अब मन्त्रीबाट निस्किसके पछाडि के गर्नुहुन्छ?
म पहिला जे गर्थेँ त्यही गर्ने हो।
भनेको प्राध्यापनमै सक्रिय हुनुहुन्छ।
म एउटा सामान्य टिचर हो, म टिचर हुन्छु र केही योजनाहरू छ, अब त्यो समय मिल्यो भने म त्यो योजना काम पनि गर्छु। र अहिले त्यति नै भनौँ, त्योभन्दा धेरै भनौँ भने पछि फेरि गर्न नसकिएला होइन।
हस्, तपाईँले यो निर्वाचन गराउनु पर्ने र अन्तरिम सरकारको समयमा मुलुकलाई एउटा संविधानत ट्र्याकमा लैजानको निम्ति भूमिका निर्वाह गर्नुभयो। आज कार्यक्रममा पनि उपस्थित भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार राख्नुभयो, म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद, मलाई केही कुराहरू भन्न दिनुभयो। अब यसले मलाई के विवाद गर्यो भने मलाई केही छैन, किनभने मैले यो बनावटी कुरा गरेको छैन होइन, भएको कुरा गरेको। यी कुराहरू त म मन्त्री हुनुभन्दा अगाडि पनि सुनिराखेकै कुराहरू हुन् होइन। यी कुराहरू मैले केही भनौँ न घटना अथवा परिस्थिति अथवा अनुभवको आधारमा चाहिँ मैले आफै पनि अनुभव गरेँ। यो कुरा त सेयर गर्नु त मेरो दायित्व हुन्थ्यो।
हस्, आभार।
हस्, ल, हस् हस्, ल, धन्यवाद।
सत्य त सत्य हुन्छ। धन्यवाद।